आदरणीय दर्शकबिन, जुन रूपमा कैलालीको लम्कीचुवा नगरपालिका लम्कीमा अहिले जुन रूपमा बन्द छ, अर्जुन दास र भूपेन्द्र बडुवालका हत्यारालाई छिटो पक्राउ गर्न माग गर्दै अहिले राजमार्ग अवरुद्ध गरिएको हो। लम्कीमा यहाँनिर कार्यक्रम पनि भएको छ। जुन रूपमा हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आदरणीय दर्शकबिन, बजार पूर्ण रूपमा बन्द छ र यो लम्की हो, यो लम्की बजार। अटोहरू चाहिँ चल्न दिएका छन्, तर अटोहरू चाहिँ यता साइडबाट चाहिँ उता जाने र यो लम्की चौराहाबाट उता भने सवारी साधन चल्न दिएका छैनन्। मोटरसाइकल बाहेक अन्य चिजहरू चल्न नदिएका छन् यहाँका स्थानीयहरूले। जुन रूपमा गत 2 गते, पौषको 2 गते अर्जुन दासको जुन निर्मम तरिकाले हत्या गरिएको छ, हत्यारालाई छिटो पक्राउ गर्न माग गर्दै यतिखेर आन्दोलन गरेको उनीहरूले बताएका छन्। त्यसै गरी भूपेन्द्र बडुवालको हत्यामा संलग्न भनिएकाहरू अझै फरारको सूचीमा छन्, धेरैजना फरार छन्। सुरक्षा अवस्था पनि कडा रूपमा यहाँ तैनाथी गरिएको छ र जुन रूपमा उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। यात्रुहरूले यसरी ब्याग बोकेर दुःख दिइरहेका छन् र त्यसै गरी हामी प्रत्यक्ष प्रसारण गरिरहेका कुराको तपाईँ कहाँबाट हेरिदिनुहुन्छ, हामीले प्रत्यक्ष प्रसारणमा तपाईँ पनि जोडिनु होला। आदरणीय दर्शकबिन, जुन रूपमा हामी आज जोडिएका छौँ र प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ नारा पनि लागिरहेको छ। आदरणीय दर्शकबिन,
अर्जुन दासको हत्यारालाई फाँसी दे,
जुन रूपमा म प्रत्यक्ष प्रसारण गरिरहेको छु,
अर्जुन दासको हत्यारालाई फाँसी दे,
अर्जुन दासका हत्या विरुद्ध विरोध र्याली प्रदर्शन छ।
भूपेन्द्र बडुवालको हत्यारालाई फाँसी दे,
तपाईँ हेर्न सक्नुहुन्छ कहाँ हुनुहुन्छ, प्रशासनलाई दबाब दिनुहोला।
भूपेन्द्र बडुवालको हत्यारालाई फाँसी दे,
नाराबाजी पनि भइरहेको छ। आदरणीय दर्शकबिन।
अर्जुन दासको हत्यारालाई फाँसी दे, अर्जुन दासको हत्यारालाई फाँसी दे, हत्या बलात्कार बन्द गर, हत्या बलात्कार बन्द गर, हत्या बलात्कार बन्द गर, मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर, हत्या बलात्कार बन्द गर, लसार सरकार मुर्दाबाद, निरीह नीति मुर्दाबाद, निरीह नीति मुर्दाबाद, मानवाधिकारको रक्षा गर, दमनकारी होसियार, दमनकारी होसियार, मान्छे मार्न पाइँदैन, यस्तो नीति चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अर्जुन दासको हत्यारालाई फाँसी दे, अर्जुन दासको हत्यारालाई सार्वजनिक गर, भूपेन्द्र बडुवालको हत्यारालाई फाँसी दे, भूपेन्द्र बडुवालको हत्यारालाई सार्वजनिक गर। धन्यवाद। फेरि हाम्रो यो अधिकार कर्मीहरूको आफ्नो भनाइ राख्नको निमित्त टिकापुरबाट सङ्घीय दलित मुक्ति मञ्चका शेरबहादुर विकजीलाई म हार्दिक अनुरोध गर्दछु। शेरबहादुर विकजी।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम यस जानकी गाउँपालिका वार्ड नम्बर 9 सामुदायिक वनमा भएको अरुण दासको एकदम जघन्य अपराधमा उहाँको विरोधमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय तथा सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरू र यहाँ खटिएका सुरक्षाकर्मी लगायत पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेष गरी यो जघन्य अपराधमा तपाईँ हामीहरू अलिकति जोसिलो आवाज उठाउँदै क्रममा मैले के भन्न चाहन्छु भने यहाँ एक्लै राज्य सरकार मात्रै मैले दोषी देख्दैन। राज्य सरकार र सत्ता र शक्तिको पहुँचमा रहेका राजनीतिक दलहरू पनि यसमा दोषी देखिन्छन्। किन भन्दा यो घटना नौलो घटना होइन। निर्मला हत्याकाण्डदेखि लिएर अहिले तमाम श्रृङ्खलाबद्ध मानवीय हत्याकाण्ड र बलात्कार हुने घटना तमाम पटक पटक भइराखेको तपाईँ हामीलाई अवगत छँदैछ। त्यसैले यो घटनाको निर्मूल गर्नको लागि बनेको सरकार र यसका पहरेदार हाम्रा सुरक्षाकर्मीहरू र सुरक्षा निकायहरू यिनीहरू किन मुख दर्शक छन्? यसले यो कानुन तपाई हामीले निर्माण गरेको कानुनमा तपाई हामीले बनाएका, तपाई हामीले पठाएका संविधान सभामा माननीय ज्यूहरूलाई किन पठाएका हौँ? यो सवाल आज तपाई हामीलाई जवाब दिन जरुरी छ। किन भन्दा यो जवाब दिन जरुरी पनि छ। अर्को कुराहरू आज यो सरकार र निरही पुलिस प्रशासन किन मौन छ, किन हत्याका विरोधीहरूलाई सार्वजनिक गर्न सकिराखेको छैन, किन आजसम्म 7 दिनसम्म विभिन्न हत्याकाण्डका हत्याराहरूलाई सार्वजनिक गर्न नसक्नुको कारण हामीलाई सबैभन्दा यो जवाब चाहिएको छ, यो जवाब चाहिएको छ। त्यसैले यहाँ सर्वप्रथम यी हत्याराहरूलाई पत्ता लगाउने दोषीको साथसाथै तमाम सुरक्षाकर्मी लगायत नथपाएको कुरा भन्ने छैन, सबैलाई थाहा छ। यहाँ राजनीतिक दलहरू यसमा सबैले राजनीतिक संरक्षण छ, शक्ति र सत्तामा रहेका राजनीतिक दलहरूको संरक्षण नभएको कुरा होइन। यहाँ तपाईँको हत्यारा यहाँ नेपालैभित्र छ भन्ने पनि सुनिएको छ। आज भारतमा भए पनि तपाईँको यदि भारतमा अपराध हुँदा नेपाली लुक्छन्, नेपालमा पनि तपाईँको भारतीय सुरक्षाकर्मी आउन सक्ने नेपालको पुलिसहरू भारतमा किन जान सक्दैनन्? यो सरकारको लाचार नीति र तपाईँको विस्तारवादी, तपाईँको अरूलाई विरोध गर्ने महाकम्युनिस्टहरू आज तपाईँको भारतका सामने किन घुँडा टेक्दैछन्? सरकार नभएको होइन, तमाम कम्युनिस्टहरूका पनि यहाँ तपाईँको राज्य सत्तामा पहुँचमा पुगिसकेका हुन्। आज तपाईँको सरकार रोडमा छँदा मात्रै सरकारको विरोध गर्ने म कसैको पूर्वाग्रह गर्न चाहन्न, तर यहाँ सबै शक्ति र सत्तामा रहेका प्रमुख राजनीतिक दलहरू यहाँ दोषी छन्। त्यसैले उहाँहरूले सबैलाई मैले यो ध्यान आकर्षण गराउन चाहन्छु कि यी यस्ता तमाम हत्याकाण्ड आज यस्तै तपाईँको यो भुपेन्द्र बडवाल र तपाईँको यो अर्जुन दासको मात्र यो हत्या होइन, भोलि तपाईँहरूका छोरा पनि हुन सक्छन्। यदि राज्यले पनि यो तपाईँको हत्याको छानबिन गर्न सक्दैन र हत्यारालाई कारवाही गर्न सक्दैन भने आम जनतालाई तपाईँको यसलाई जिम्मा दिनुहोस्। हामीले तिनीहरूलाई लखेटी लखेटी जनताले मार्नेछ यदि कानुनले न्याय दिन सक्दैन भने। नत्र तपाईँको के भन्छ, कानुनलाई मात्रै हामीले छोप्दैछौँ भनेर हाम्रो उखान छ तपाईँको पानी औलो गरेर माछा मार्ने नीति यो सरकारले पनि नगरोस् र निरै प्रशासनले पनि नगरोस्। दोषीलाई छिटोभन्दा छिटो कारवाही। हाम्रो यो कसैले भाषण गराएर यो आफ्नो तपाईँको राजनीतिक तपाईँको अनि रोटी सेक्ने काम र निर्वाचनमा भोट कमाउने काम मात्र होइन। तपाईँ हाम्रो यो न्यायको सवालमा उभिएको यो जनमास हो। तपाईँ हामीले सबैलाई खबरदारी र सबैलाई मैले धेरै आग्रह गर्न चाहन्छु, सबैले तपाईँ हामीले आफ्नो तर्फबाट पनि हत्याराको पत्ता लगाउनुमा यदि प्रशासनले पनि माग्छ भने तिनीहरूको पनि सपोर्ट गर्नुपर्छ। अर्को कुरा म सब आम जनसमुदायहरूलाई यहाँ दिदीबहिनी र आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने एक्लै सरकार र कुनै कसैको अर्को दोषी पनि होइन, यसलाई त्यस्ता हत्याराहरू जन्माउने बा आमा पनि दोषी हुन्छन्। त्यसैले त्यस्ता बा आमा, त्यस्ता हत्यारा बा छोराछोरी छन् भने तिनीहरूको सोचाइमा हामीले खबरदारी गरेर पुलिस प्रशासनलाई एकदम उहाँहरूलाई सहयोग गरौँ। त्यसैले यदि तपाईँ आमा बुवाले हामीले त्यस्ता हत्याराहरूलाई सोच समयमै नै हामीले सरकारको जिम्मा लगायौँ अथवा प्रशासनको जिम्मा लगाएर सहयोग गर्यौँ भने आगामी दिनहरूमा पनि यस्ता घटना घट्ने छैनन्। यदि यी घटनाको दोषी पनि तपाईँ हामीले आफ्नो छोरा निकै हो भनेर जणियालाई पनि, भाङ खानेलाई पनि, ड्रग्स माफियाहरूलाई पनि यदि संरक्षण गर्यौँ भने वास्तवमा त्यो घटना फेरि दोहोरिनेछ। यसैले यस समाजलाई परिवर्तन गर्नको लागि तपाईँ हाम्रो पनि अहम भूमिका रहनेछ, आम जनसमुदायको पनि अहम भूमिका रहनेछ। त्यसैले एक्लै हामी सुरक्षाकर्मीलाई पनि दोषी हामीले मैले त देख्दैन। त्यसैले यसले तपाईँ हामी एउटा सुन्दर शान्त नेपालको लागि बनाउने हो भने तपाईँ हामी आफ्नो घरबाट नै यो तपाईँको हत्या आतङ्क हुन र यस्ता माफियाहरू पैदा गर्न तपाईँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। अर्को कुरा तपाईँ हामीले विशेष गरी त यहाँका सम्पूर्ण सुरक्षाकर्मी र अनि लाई म के भन्न चाहन्छु भने निष्पक्ष छानबिन गरेर कसैको राजनीतिक दबाब नभएर ती हत्याराहरूलाई छिटोभन्दा छिटो सार्वजनिक गरेर हाम्रो यस हत्याकाण्डका दोषीहरूलाई कारबाहीको दायरामा ल्याएर अनि मृतकलाई कानुनी न्याय दिन्छ भन्ने आशा व्यक्त गर्दै मेरो दुई कुरा यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद शेरबहादुर विकज्यू। हामीसँग फेरि पनि हाम्रा न्यायका आवाजहरू आउने क्रम अझै पनि जारी छ भन्ने मैले सुनेको छु। तसर्थ फेरि पनि एकपटक हामी यहाँ उपस्थित न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फेरि एकपटक हामी नारा लगाउनेछौँ। त्यसपछि म पूर्ण अधिकार कर्मीहरूलाई आफ्ना भनाइहरू राख्ने म निमन्त्रणा गर्नेछु। तसर्थ अर्जुन दासका हत्यारालाई फाँसी दे, अर्जुन दासका हत्यारालाई फाँसी दे, भूपेन्द्र बडुवालका हत्यारालाई फाँसी दे, भूपेन्द्र बडुवालको हत्यारालाई फाँसी दे, लागु औषध दुर्व्यसनी बन्द गर, लागु औषध दुर्व्यसनी बन्द गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर, हत्या बलात्कार बन्द गर, हत्या बलात्कार बन्द गर। धन्यवाद। यसै गरी आफ्नो भनाइ राखिदिनुको निमित्त मसुरियाबाट डिबी विश्वकर्माजीलाई म हार्दिक अनुरोध गर्दछु। मसुरियाबाट डिबी विश्वकर्माज्यू, अधिकार कर्मी डिबी विश्वकर्माजी, मसुरियाबाट डिबी विश्वकर्माजी हुनुहुन्न। उहाँहरू आएपछि म फेरि पुनः चाहिँ उहाँहरूलाई पालो दिनेछु। त्यसै गरी आफ्नो भनाइ राखिदिनुको निमित्त मोहनयाल गाउँपालिकाबाट जनक आउजीलाई म हार्दिक अनुरोध गर्दछु। जनक आउजी।
आदरणीय यस हजुरको जानकी गाउँपालिका वडा नम्बर 9 निवासी एक युवक अर्जुन दासको अमरावती सामुदायिक वनमा हात बाँधेर घाँटी रेटेर हत्या गरेको विरुद्धमा यो लम्कीचुवा नगरपालिकाको चौरामा हामीहरूले विरोध सभा कार्यक्रम चाहिँ राखेका छौँ। यस विरोध सभा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवादका साथै म चाहिँ अभिवादन टक्र्याउन चाहन्छु।
यो अलि पावरफुल बोल्ने वक्ता पठाउनु अहिले
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो संसारमा मानव भएर जन्म लिएर पनि आज संसार यो दानवको रूपमा परिणत भएको छ।
एकजना बोलाउनु न अब।
आज मानवले मानवलाई प्रेम गरिरहेको छैन। एक शायरीको एक कथा नि मलाई याद आयो, मानव से मानव डर रहा है, आदमी से आदमी डर रहा है, आदमी आदमी को मारकर झोली भर रहा है, आदमी आदमी को मारकर जीवन जी रहा है, आदमी आदमी से आदमी डर रहा है आदमी भने जस्तै यो संसारमा आज हत्या गर्नु सामान्य भइसकेको छ। आज कुखुराको चल्ला मार्दा, आज चाहिँ कुखुराको चल्ला मार्दा आज कानुन नियम लाग्छ भने आज मान्छेलाई त्यसरी घाँटी रेटेर जघन्य अपराध गर्दा आज चाहिँ सुनाइ भएको छैन। यो हत्याको विरोधमा अर्जुन दास मात्र होइन, हाम्रो भूपेन्द्र बडवाल भाइको पनि हत्या गरिएको छ। धेरै जस्ता हत्याहरू आज चाहिँ राजनीतिक संरक्षकको रूपमा आज बचेका छन्। त्यस्ता डाँकाहरूलाई वैशाखी बनाएर हाम्रा राजनीतिक दलका नेताहरूले ऐस र इन्जोय गरेका छन्। आदरणीय राजनीतिक दलका सबैका चेहरा मैले यहाँ देखिरहेका छु, सबै पार्टीका चाहिँ चेहरा यहाँ छलङ्ग देखिरहेका छन्। सायद यिनीहरू पार्टीहरूले आफ्ना यिनीहरू वैशाखीलाई नियन्त्रण गर्न सके आज कसैको पनि ज्यान जाने थिएन। त्यही भएर आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले आफ्नो सेना आफै बन्नुपर्नेछ। आज हामीले आफ्नो सुरक्षा हामीले आफै गर्नुपर्नेछ। यो अर्जुन दास मात्र होइन, यो भूपेन्द्र बडवाल मात्र होइन, यी प्रत्येक हत्या भएका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ हाम्रै चेला हुन्, तपाईँ हाम्रै भाइ हुन्, तपाईँ हाम्रै दाजुभाइ हुन्। त्यसैले त्यो मानव हत्याको विरुद्धमा आज यो देशमा गाई मर्दा हामी हिन्दूवादी हौँ, गाई मार्यो भनेर मान्छेलाई गोली ठोकेका प्रमाणहरू छन्। आज यसरी हत्या हुँदा, मान्छेको हत्या हुँदा आज यहाँका राजनीतिक आज यो आन्दोलन भूपेन्द्र बडवालको मात्रै यो चाहिँ आन्दोलन भयो, आज यो आन्दोलन अर्जुन दासको मात्रै आन्दोलन भयो, तर कुनै पनि राजनीतिक पार्टीले, कुनै पनि यहाँका चाहिँ जिल्ला अध्यक्षहरूले, कुनै पनि यहाँका चाहिँ नगरपालिका चाहिँ अध्यक्षहरूले कुनै एउटा विज्ञप्तिसम्म चाहिँ निकाल्नु भएको छैन। यो पुलिस प्रशासन भन्दा पनि राजनीतिक दलका चाहिँ नेताहरू योमा दोषी भएको कारणले गर्दा त्यस्ता किसिमको नेतृत्वलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ। आदरणीय नेताजीहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्। नेपाली जनताले राष्ट्रिय लेभलका नेताहरूलाई थप्पड हानिसकेका छन्। आज गाउँपालिका मेयरहरूलाई थप्पड हानिसकेका छन्, वडा अध्यक्षहरूलाई थप्पड हानिसकेका छन्। भार्य बुर्रीहरू, नेपाली जनतालाई तमासा नसोच्नुहोस्। आज नेपाली जनता जागिसकेको छ। हिजोको वार्तामा कैलालीका एसपी साहबले के भन्नुभयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो सार्वजनिक गर्न चाहन्छु। उहाँले के भन्नुभयो? यो अन्त्येष्टि गर्नुहोस्, तपाईँ आन्दोलन फिर्ता गर्नुहोस्, तपाईँको आन्दोलनले हाम्रो अनुसन्धानमा बाधा पुगाएको छ भन्नुभयो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी पनि काम गर्छौँ, हामी पनि रोजी गर्छौँ। कसै नेता र कसै राजनीतिक पार्टीले हामीहरूका पेट भरेका छैनन्। हामी मजदुर हौँ, आफ्नो काम छोडेर हामी यो आन्दोलनमा होमिएका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जिल्लाको एसपी जस्तो मान्छेले तपाईँ आन्दोलन फिर्ता गर्नुहोस्, आखिरी आन्दोलन गरे भने तपाईँ के गर्नुहुन्छ भन्ने चाहिँ प्रश्न खडा गर्नुभयो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म यही कार्यक्रमबाट यहाँका एसपी सिडिओ साहबलाई भन्न चाहन्छु, आज जनयुद्धको आन्दोलनले, पञ्चायती व्यवस्थाको आन्दोलनले, पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन गर्दा देशमा प्रजातन्त्र आयो, पञ्चायतलाई खतम गर्यो, जनयुद्धमा आन्दोलन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले हाम्रो आन्दोलनले यो हत्या गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। एसपी साहब, तपाईँ बुझ्नुहोस्, हाम्रो यो आन्दोलनले कसै पनि दाजुभाइ दिदीबहिनीहरूको बाख्रा काली जस्तो हत्या नहोस् भन्ने क्रमले हामी आन्दोलन गरिरहेका छौँ। एसपी साहब, तपाईँ यहाँको प्रशासनले, यहाँका राजनीतिक दलहरूले हामीलाई न्याय मिलेको छैन। हिन्दू धर्मको परम्परा अनुसार त्यो लासले चाहिँ अन्त्येष्टि गर्न पाउने अधिकार छ भन्ने प्रश्नहरू आए। आदरणीय न्यायप्रेमी समुदाय, जिउँदो मान्छेलाई बाग्रो काटेर हत्या गरिएको छ, तर हिन्दू धर्मको परम्परा अनुसारले यो मान्छेले अन्त्येष्टि गर्न पाउनुपर्छ भन्ने प्रसङ्ग आए। तर जिउँदो मान्छेलाई गाई र राँगा बोका जसरी काटेको छ, तर यो अपराधीहरूले सजाय पाउनुपर्छ भन्ने प्रतिक्रिया आएन। आदरणीय न्यायप्रेमी समुदाय, हामीले कम्मर कसेर हातमा हात कानमा कान लिएर अब हामी बस्ने होइनौँ, हामीहरू जागिसकेका छौँ। यति मात्र होइन, साथीहरूले के भन्नुभएको छ भने हजुरको आज एउटा चाहिँ अर्जुन दास भूपेन्द्र बडवाल हत्या हुँदा यहाँका शासकहरू, यहाँका गुण्डाका संरक्षकहरू चुप पनि बोलिरहेका छैनन्। आदरणीय जनसमुदाय, यो देशमा गणतन्त्र ल्याउने तपाईँ शासकहरूको हात होइन, हामी जस्ता मजदुरहरूले गणतन्त्र ल्याएका हौँ। यो देशमा अब यस्ता किसिमका हत्या हिंसाको विरुद्धमा पनि हामीहरू जस्ता मजदुरहरूले आफ्नो ज्यानको बाजी लगाएर यस्ता गुण्डा र यस्ता भरौटे र यस्ता चाहिँ तस्करहरूलाई साई लगाउने हामी प्रतिबद्धता व्यक्त गर्छौँ। यति मात्र होइन आदरणीय जनसमुदाय, आज दलितको छोरा भएको कारणले गर्दा यो जातीय मुद्दा होइन, हामी जातीय मुद्दा भन्न चाहँदैनौँ, यो चाहिँ विभेदको मुद्दा होइन, हामी यो विभेदको मुद्दा भन्न चाहँदैनौँ। तर मरिसकेपछि अर्जुन दास दमाई हो भन्ने थाहा पाइसकेपछि यहाँका दाजुभाइहरूले त्यति चासो नदिएको अवस्था प्रष्ट देखिएको छ। यो देशमा अहिले चाहिँ यो लम्की चौरामा गाईलाई गोली हालेर मार्नुपर्छ भने यहाँ रातका बेला ध्वजा लाएर यहाँ चाहिँ मान्छेलाई काट्छन् भने आदरणीय न्यायप्रेमी जनसमुदाय, मान्छेको हामी कदर गरौँ, मानवप्रति प्रेम गरौँ। त्यसैले म भन्न चाहन्छु, दबेको समुदाय सधैँ दब्न सक्दैन हजुर, दबेको समुदाय सधैँ दब्न सक्दैन हजुर, दबेको समुदाय एक दिन दबाउन सक्छ। शासन गर्ने समुदाय सबै शासन गर्न सक्दैन हजुर, एक दिन शासन गरेको समुदाय शासनमा बस्न सक्छ। उदाहरण छ, नेपालको राजाले 250 वर्ष चाहिँ शासन गर्दाखेरि पनि अहिले चाहिँ साधारण जनता भएर बस्नु पर्यो। साधारण 250 वर्ष शासन गरेका राजा रजवाडाहरूले साधारण जनता भयो भने 5 साले 5 साले सरकार बन्नेहरूले जनता बन्नु धेरै बेर छैन। त्यसैले यही आन्दोलनबाट खबरदार बन्न चाहन्छु, यही आन्दोलनबाट खबरदार बन्न चाहन्छु। हरेक परिवर्तन गर्ने समुदायले, हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले, हरेक परिवर्तन गर्ने राजनीतिक दलका चाहिँ नेताहरूले सबैले यस्ता किसिमका जघन्य अपराधको विरोध गरौँ, मानव हत्याको चाहिँ विरोध गरौँ, मानव हत्याको चाहिँ हामीले जसरी भए पनि मानवप्रति प्रेम गरौँ। त्यसैले मैले एउटा जो आक्रोश छ, यो मलाई कुनै भाषण कुनै लेक्चर दिने रहँदैन आदरणीय समुदाय, यो मेरो मनको पीडा हो, यो मन रोइरहेको छ। प्रभु, तपाईँहरूले पनि सोच्नुहोस्, त्यसैले चाहिँ प्रत्येक मानवलाई प्रेम गरौँ, हत्याको विरुद्ध सङ्घर्ष गरौँ, हत्यारालाई फाँसी दियो भने म यहाँको चाहिँ प्रदेश सरकारसँग, यहाँको चाहिँ लम्कीचुवा नगरपालिकाको चाहिँ नगरपालिका सरकारसँग र यो केन्द्रीय सरकारसँग यस्ता अपराधीहरूलाई फाँसीको सजाय गरियोस् भन्ने कानुन नीति बनाइस् भन्ने जोरदार माग गर्दै म यो मञ्चबाट बिदा हुन्छु।
लाइभ पनि 500 600 हिँडिरहेछन् होइन, पछि लाइभ घट्छ कि बोल्न
हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। अब थोरै जानकारी मूलक मैले गर्न चाहेँ।
अच्छा
हामीलाई सूचना आएको छ, हाम्रा सिडिओ साहबले, हाम्रा जिल्ला प्रमुखज्यूले र हाम्रा सुरक्षा निकायका प्रमुखज्यूले लगभग लगभग यो शान्तिपूर्ण आन्दोलनकारीलाई तितर बितर गराउने चाहिँ उहाँले आदेश गरिसक्नु भएको छ भन्ने कुरा जानकारीमा आएको छ।
छैन,
म अनुरोध गर्न चाहन्छु आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो जङ्गलमा मर्नुभन्दा, त्यो भाला घोपेर मर्नुभन्दा हाम्रा यी जिल्लाका प्रमुख अधिकारीहरूले खटाएका साथीहरूले सङ्गीन र गोली हानेर मर्नु, यो चौराहामै मर्नु बेस छ। हामी त्यसमा कहीँ कतै डर्नेवाला छैनौँ। तपाईँहरू लेखेर राख्नुहोस्, जे गर्नुहोस्, यहाँ बम बारुद गोली बर्साउनुहोस्, आँसु ग्यास बर्साउनुहोस्, तपाईँका अस्त्रहरू जति पनि तेर्स्याउनुहोस्, हामी यो ठाउँबाट हल्लिने छैनौँ। मात्र के हो भने मैले अघि नै अनुरोध गरिसकेँ, यो तपाईँहरूलाई मजबुत बनाउनुको निमित्त हामी यहाँ आएका छौँ। आज यो सुरक्षा निकाय मजबुत भइदिएको भए आज तपाईँहरूमा भन्नुहुन्छ नि यहाँ सङ्ख्या छैन हाम्रो कार्यालयमा, त्यो सङ्ख्या परिपुष्टि गर्नुको निमित्त हामी आज आन्दोलनमा छौँ। तपाईँहरूलाई मजबुत पार्नको निमित्त हामी यो बिना वर्दीका मान्छेहरू आएर हामी तपाईँहरूकै अधिकारका लागि हामी लड्दैछौँ। त्यसकारणले तपाईँ पनि संयम भएर बसेर यो शान्तिपूर्ण आन्दोलनलाई नबिथल्दिन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई मैले हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, अझ भोलि कति कति दिन हुने हो, 100 दिन आन्दोलन गर्दा उपलब्धि के हो भन्ने कुरा पनि हामी पुष्टि गर्नेछौँ। तसर्थ म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कहीँ कतै आज हाम्रो अर्जुन दास, भूपेन्द्र बडुवाल कोही कतै सौतेली आमाका छोराछोरी होइनन्, ती हाम्रै आमा बुबाका कोखबाट जन्मेका हाम्रै दाजुभाइ, हाम्रै छोराछोरी सन्तति हुन्। हामी पनि त्यसरी नै मर्ने हो भने यो जिउँदै लास भएर बस्न कुनै औचित्य छैन। त्यसकारणले तपाईँहरू कहीँ कतै यहाँ तहस नहस नभइदिन म हार्दिक अनुरोध गर्दछु। र यसको जवाब सम्बन्धित निकाय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जवाब दिनुपर्छ। नेपाली नागरिकले शान्ति सुरक्षा पूर्ण तरिकाले बाँच्न पाउँछ कि पाउँदैन भन्ने कुरा आज हामीले यो पूर्व पश्चिम राजमार्ग लम्की चौराहाबाट प्रश्नवाचक चिन्ह खडा गरिराखेका छौँ। यसलाई तपाईँले दमन गर्न खोज्नुभयो भनेपछि यसको परिणाम नराम्रो हुनेछ भन्ने कुराहरू म यति मात्र भन्न चाहन्छु। तसर्थ यहाँ जति पनि न्यायकर्मी आज भूपेन्द्र बडुवाल, अर्जुन दासको हाम्रै छोराछोरी हुन् भनेर तपाईँहरू जुन आउनुभएको छ, तपाईँहरू योबाट कहीँ कतै तहस भएर जबसम्म हामी यो न्याय पाउन सक्दैनौँ तबसम्म हामी के हो त भने यी न्यायका आवाजहरू हामी उठाइरहनेछौँ, लडिरहनेछौँ भन्ने प्रतिबद्धता यहाँ सम्पूर्ण समाज परिवर्तनकारी, समाजसेवी, सम्पूर्ण अधिकार कर्मीहरूले बोलिसक्नु भएको छ। फेरि पनि हाम्रो कार्यक्रम अझै यो वक्तव्यकै छ। तसर्थ म दुर्गोली गाविसका पूर्व अध्यक्ष जगत चौधरीजीले आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु। जगत चौधरीज्यू,
उहाँलाई बोलाउनु भन्नु न, उहाँ हो कि त्यहाँ भनेर।
जगत चौधरीजी र जति पनि यहाँ उपस्थित न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू एकदमै यो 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 फोहोर मैला नभनेर बसिदिन म हार्दिक अनुरोध गर्दछु। यो फोहोर मैला होइन, यो त एकदम हाम्रो लागि त यो सिन्दुर भएको छ। त्यस कारणले तपाईँले यो फोहोर मैला नभएर छप्पै बस्दिन म अनुरोध गर्दछु। बरु अझै केही समस्या छैन। धन्यवाद। अब हाम्रो जगत चौधरी आउँदै हुनुहुन्छ, पूर्व गाविस अध्यक्ष।
धन्यवाद उद्घोषक मित्र। आज यो हाम्रो सामुदायिक समस्यालाई लिएर हामीलाई सामुदायिक दुःख परेको बेलामा यो परिवेशमा हामीलाई जुन यो अवसर यस आन्दोलनमा बोल्नको लागि दिनुभएको छ, आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीले सामाजिक मुक्ति आन्दोलनमा यस्ता यस्ता घटना परिघटनाको बारेमा चर्चा परिचर्चा गरिरहनु पर्ने जरुरी भइसकेको छ। यो देशको आन्दोलन सामाजिक मुक्ति आन्दोलनको पनि जरुरत छ। हामीलाई सबै खाले विकास चाहिएको छ, तर सामाजिक मुक्ति आन्दोलनमा यस्ता यस्ता सामाजिक विकृति, समाजमा नहुने कर्म कुकर्महरू देखिँदाखेरि सबैलाई, सबै समुदायलाई, सबै वर्गलाई एउटा दुःखको अवस्था आउँछ। त्यसैले यो मैले यो अर्जुन दासको एउटा मुक्ति आन्दोलनमा या उहाँको यो हत्याकाण्डमा बोल्न पाउँदा खुसी भएको छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
खिच्नु होला, म जग्गा झिल्लीमा हालिरहेँ है। म छिटै आइहाल्छु।
कमरेडहरू, आदरणीय जनसमुदाय, कुनै पनि समस्या आउँछ भने त्यसको निकास खोजिनुपर्छ। त्यो निकास खोजिने सहज ढङ्ग, सहज प्रवृत्ति, सहज व्यवस्थापन, यो जिम्मेवारी नेपाल सरकारको हुन्छ। त्यसैले नेपाल सरकारका विभिन्न अङ्ग प्रत्यङ्गहरू यसलाई सहयोगको भावना अपनाउनु पर्छ। तर यहाँ विडम्बना यस्तो अवस्था सुनिएछ रे, दमन गरिने विडम्बना, जनताप्रति, जनताको दुःखप्रति आभारी नहुने, त्यसलाई दमन गरिन्छ भने जनताको हालत, त्यो आन्दोलनको हालत, त्यो प्रेसरको हालत भोलि के होला? यहाँ आज दलित समुदायको घटना भएछ। यो समुदाय मात्र होइन, यहाँ आम नेपाली नागरिकको आफ्नो जिउ ज्यानको ग्यारेन्टी छैन। त्यस्तो अवस्थामा हामी दुःखपूर्ण यस्ता कुराहरू बोल्नुपर्ने यो दुःखको बेलामा हामीले प्रशासन, यहाँका व्यापारी वर्ग, यहाँका समुदाय, हरेक समुदायले यसमा हातेमालो गरेर जानुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। तर राज्यले दमन गर्ने प्रयास गर्यो भने यसलाई भोलिको दिनमा कुनै अर्को घटना दुर्घटना आयो भने त्यो स्वयं राज्यको जिम्मेवारी हुनेछ। आदरणीय जनसमुदायहरू, हामी भोलि नेकपा एमालेकोमा जिल्ला सदस्यको हैसियतले हाम्रो जिल्ला भोलिको बैठकमा, भोलि बस्दैछ जिल्ला कमिटीको बैठकमा, यसको बारेमा, यसको विषयमा, यो मानवको अप्ठ्यारोको विषयमा, सामाजिक मुक्ति आन्दोलनको विषयमा, हाम्रो अर्जुन दासको हत्याको विषयमा म जोरदार रूपमा जिल्ला कमिटीमा राख्नेछु र यसलाई त्यहाँ हाम्रो पार्टीले सम्बोधन गर्नेछ भन्ने विश्वास लिएको छु। कुनै पनि चिजलाई हामीले सजिलै तरिकाले यसलाई निरूपण सामाजिक अगुवा, सामाजिक आन्दोलनकारी, मुक्तिकामी जति पनि छौँ, यसलाई हामीले सहज ढङ्गले निकास पाओस् भन्ने र त्यसका हत्याराहरू पत्ता लगाएर प्रशासनले तुरन्त हाम्रो कारबाहीको माग जोरदार रूपमा गर्दै म सानो मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद। लाल सलाम।
धन्यवाद पूर्व गाविस अध्यक्ष जगत चौधरीज्यू। यसै गरी आफ्नो भनाइ राखिदिनको निमित्त महिला अधिकार कर्मी लक्ष्मी विकजीलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी विक।
धन्यवाद उद्घोषक मित्र। अर्जुन दास न्यायिक सङ्घर्ष समितिका संयोजकज्यू, उपस्थित सम्पूर्ण न्यायप्रेमी मनहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, राजनीतिक व्यक्तित्वहरू सम्पूर्णमा नमस्कार छ। हामी विगत 7 दिनदेखि अर्जुन दासको न्यायको निमित्त सडक आन्दोलन गरिरहेका छौँ र हामीले अहिलेसम्म शान्तिपूर्ण आन्दोलनको माग गरिरहेका छौँ। जानकी गाउँपालिका वार्ड नम्बर 9 अमरावती सामुदायिक वनमा घाँटी रेतेर हत्या गरिएका अर्जुन दासको न्यायको भिख माग्दा माग्दै आज 7 दिन बितेको छ र पनि हत्याराहरूलाई अझै टुङ्गो लगाएको छैन र प्रहरी प्रशासनको दमन हुने कुरामा चाहिँ घोर आपत्ति जनाउन चाहन्छौँ। किनभने हामीले हिजो मात्रै इलाका प्रहरी कार्यालय प्रमुख टिकापुरका आदरणीय व्यक्तित्वसँग बसेका छौँ, कैलाली जिल्लाका एसपीसँग बसेका छौँ। हामीले आह्वान गरेका छौँ, आजभन्दा 4 दिन अगाडि हामीले आह्वान गरेका छौँ, लम्कीचुवा नगरपालिकाको लम्की क्षेत्र पूर्ण रूपमा बन्द रहनेछ, यातायातहरू ठप्प हुनेछन्, बजार व्यवस्थापनहरू सबै ठप्प रहनेछन् भनेर हामीले 4 दिन अगाडि पत्रकार सम्मेलन गरेर उद्घोष गरेका छौँ। तर पनि कस्तो विडम्बना, जहिले पनि प्रहरीले दमन गर्ने, शान्तिपूर्ण आन्दोलनमा पनि दमन गर्ने। हिजो पनि जानकी गाउँपालिका अगाडि जानकी गाउँपालिकामा चाहिँ तालाबन्दी गरिरहँदा प्रहरीले हामीमाथि हस्तक्षेप गरिएको थियो र अब हामी यो हस्तक्षेपलाई चाहिँ प्रहरीले फेरि यसलाई चाहिँ यो हिंसात्मक बनाउन बाध्य नपरियोस् भन्न चाहन्छु। र यसै गरी जब अर्जुन दासको हत्याको निमित्त विरुद्ध यसरी जनमानस उर्लिएको छ, सम्पूर्णमा आभार गर्न चाहन्छु। तर विशेष यसमा चाहिँ ठुलो समस्या एकदमै मनमा खड्किएको कुराहरू के लम्कीचुवावासीहरूका बासिन्दाहरू यति नै हो त? औलामा गन्ने मान्छे मात्रै हो त लम्कीचुवामा बसोबास गर्ने? खै त तपाईँहरूको प्रतिनिधित्व भएको यो ठाउँमा पनि कैलाली जिल्लाको 13वटै स्थानीय तहको प्रतिनिधित्व भएको छ र पनि लम्कीचुवा नगरपालिकामा किन जनमानस उर्लिन सकेन? के तपाईँहरूकै छोराचेली मर्नुपर्ने हो? के तपाईँहरूकै छोरी बुहारी बलात्कार हुनुपर्ने हो? तपाईँले आन्दोलन गर्नको लागि होइन भने न्याय पाउनको लागि आज अर्जुन दासको हत्या गरिएको छ, भूपेन्द्र बडुवालको हत्या गरिएको छ। भोलि तपाईँहरूका छोराछोरीको पनि हत्या हुन सक्छ, तपाईँहरूका छोराछोरी पनि बलात्कृत हुन सक्छ। त्यसैले सङ्घर्ष गर्न जरुरी छ। त्यसैले तपाईँ हामी सबै मिलेर समाजमा हुने विसङ्गति विकृतिहरूलाई चाहिँ अन्त्य गर्न जरुरी छ र देशव्यापी रूपमा घटिरहेका घटनाहरूको निन्दनीय घोर भर्सना गर्दै नेपाल दलित मुक्ति अभियानले पनि देशव्यापी रूपमा चाहिँ आन्दोलन गरिरहने योजना बनाएको छ। सिराहामा पनि इटाभट्टामा एकजना दलितलाई नै खुकुरी प्रहारबाट चाहिँ हत्या गरिएको छ। अस्ति मात्रै मुगु र हुम्लाको चन्द्र कामीलाई चाहिँ जात अन्तर्जातीय विवाहकै कारण बेपत्ता पारेको कुरा तपाईँ हामीलाई अवगतै नै छ। यसै गरी देशव्यापी रूपमा घट्ने विभिन्न घटनाहरूमा तपाईँ हामीले हातेमालो गरेर मानव बन्न सक्नुपर्छ। मानव बन्नको लागि एक अर्कालाई विश्वास गर्न जरुरी छ, हातमा हात मिलाएर अगाडि बढ्न जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने यो घटनामा चाहिँ एउटा दास एउटा परियार समुदायको मात्रै हो कि भन्ने खालका शङ्का उपशङ्का गरिरहँदा यहाँ चाहिँ मानव मरिएको छ। मानव मर्नको लागि कुनै मानव चाहिँ मानवको अधिकारको लागि त्यो अपराधी, कोही अपराधीको चाहिँ जात हुँदैन, वर्ग हुँदैन, लिङ्ग हुँदैन भनेर हामीले अस्ति पनि उद्घोष गरेकी छु मैले। म फेरि पनि भन्न चाहन्छु, ती अपराधीहरू कसैका भाइ छोरा होलान् या कतिपय साथीहरूलाई त एकदमै उकुस मुकुस भइसकेको छ। मेरो छोरो त्यो भित्रै मुछिएको छ, मेरो भाइ त्यो भित्रै मुछिएको छ, मैले भाइलाई बचाउने हो कि अब चाहिँ यहाँ अधिकार कर्मीहरूको पछाडि पछाडि गएर चाहिँ न्याय दिलाउने हो भन्ने कुराहरूमा चाहिँ तपाईँहरू एउटै कुरामा विश्वस्त हुनुहोस्, अधिकारको लागि लड्नुहोस्, न्याय अर्जुन दासलाई न्याय दिलाउनको लागि लड्नुहोस्। आज अर्जुन दासको हत्या गर्ने ती तपाईँका छोरा भाइहरूले भोलि तपाईँको हत्या नगर्ला भन्न सकिँदैन। त्यसैले हत्यारा कोही आफ्नो हुँदैन। त्यसैले त्यो हत्यारालाई चाहिँ कारवाही गर्नको लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्रमा चाहिँ सहयोग गरौँ र त्यो जसरी हुन्छ कानुनी कटघेरामा चाहिँ ती हत्यारालाई उभ्याउनु पर्छ भन्ने हाम्रो अनुरोध पनि छ। र हामीले 8 बुँदे माग राखेको छ सङ्घर्ष समितिले, जसमा 6वटा मागहरू हिजोको वार्तामा चाहिँ सम्बोधन गरिएका छन्। एक हप्ताभित्र गाउँपालिकाका अध्यक्षज्यूले म कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यसको पनि हामी प्रतीक्षामा छौँ। त्यसै गरी कैलालीका एसपीज्यूले पनि केही कुराहरू घटनाको नजिक पुगेका छौँ भनेर आश्वासन दिनुभएको छ। हत्यारालाई चाहिँ जबसम्म हत्यारा चाहिँ छोपिँदैन, हत्यारालाई कानुनी कटघेरामा पुर्याइँदैन, तबसम्म हाम्रो यो सङ्घर्ष जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण न्यायप्रिय मनहरूलाई चाहिँ आफ्नो सहकार्य गरिदिन पनि हामी अनुरोध गर्दछौँ। आज मात्र लम्कीचुवामा भएको यो सङ्घर्ष विरोधी र्यालीमा चाहिँ भोलि हाम्रो भोलिका आगामी दिनहरूमा चाहिँ हामी धनगढी तताउन सक्छौँ, अत्तरिया तताउन सक्छौँ, देशव्यापी रूपमा चाहिँ हामी आन्दोलन गर्न सक्छौँ। देशव्यापी रूपमा हामी चाहिँ आन्दोलनको व्यापक तयारी गरिराखेका छौँ। तर पनि चाँडोभन्दा चाँडो चाहिँ हत्यारालाई चाहिँ सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
धन्यवाद अधिकारकर्मी लक्ष्मी विकज्यू। र यसै गरी म यो सेड्युलतिर नजाँदै यो हामी आन्दोलनको चरणमा यहाँ सेड्युल भन्दा पनि हामीले पार्टीबाट पनि आज प्रतिबद्धता चाहेका छौँ। प्रत्येक पार्टीले यो समाज रूपान्तरण गर्न सबै पार्टीको भूमिका उत्तिकै भएको हुँदाखेरि प्रत्येक पार्टी प्रतिनिधिहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ, निमन्त्रणा गरेका छौँ। उहाँहरू आइसक्नु भएको छ र यसको भूमिका के रहने भन्ने कुरा पनि हामी सुन्नेछौँ। र यो अपराध साँच्चीकै यसै अपराधीलाई नै अब चाहिँ बढाउने हो या अन्त्य गर्ने हो, हाम्रा सम्पूर्ण पार्टी प्रतिनिधिहरू दिदीहरूले हामी माझमा प्रतिबद्धता जाहेर गर्नुहुनेछ। तसर्थ म नेकपा माओवादी समाजवादी केन्द्रका उपाध्यक्ष रङ्गनाथ ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अर्जुन दासको हत्यारालाई कारवाही सहित फाँसीको सजाय दिनुपर्छ भन्ने सङ्घर्ष समितिको यस लम्कीचुवा नगरपालिकाको लम्की चौरामा भइरहेको कार्यक्रमका सञ्चालक मित्र, यो चोकमा उपस्थित हुनुभएका सबै पार्टीका नेतागणहरू, यहाँ उपस्थित दलित समुदायका जिम्मेवार साथीहरू र यहाँ उपस्थित शिक्षक, बुद्धिजीवी र आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, यहाँ उपस्थित सुरक्षा निकायका जवानहरू र मानव अधिकार कर्मीहरूको बीचमा मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय जनसमुदायहरू, यहाँ बुढी मरी भन्ने चिन्ता होइन, काल पल्कियो भन्ने चिन्ता हो। त्यसैले राज्य जनताको समस्या, जनताको सोच, जनताको भावना र राज्यको नीति के हो भन्ने प्रमुख कुराहरू हुन्छ। हामी देखिरहेका छौँ, हामी सबैले बुझेको कुरो हो। हामीले के बुझेको हो भने यो देश कृषि प्रधान देश हो। यो कृषि प्रधान देश भएको हुनाले कृषिलाई महत्त्व दिनुपर्छ, किसानलाई महत्त्व दिनुपर्छ, कृषिलाई बलियो बनाउनुपर्छ। कृषि बलियो नभएर, किसान बलियो नभएर यो देशको अर्थतन्त्र बलियो हुँदैन। त्यसकारण यी कुराहरू सबैले बुझ्दा बुझ्दै पनि हामी देखिरहेका छौँ वर्तमान राज्यको नीति यो कृषि प्रधान देशलाई एकातिर राखेको छ, नालीमा मिल्काइएको छ र यो देशलाई रक्सी प्रधान बनाइएको छ, यो देशलाई ड्रग्स प्रधान बनाइएको छ। राज्यको नीति के हो? म प्रश्न गर्न चाहन्छु पत्रकार मित्रहरू, तपाईँहरू लेख्नुहोस्, मैले पटक पटक बोल्ने गरेको छु। तपाईँहरू अहिलेको अवस्थामा तपाईँहरू चौथो नम्बर होइन, तपाईँहरू एक नम्बर हो। तपाईँहरूले चाहनुभयो भने यो देशको रक्सीको विषयमा तपाईँको कलम चल्यो भने, यो देशको ड्रग्सको विषयमा तपाईँको कलम चल्यो भने त्यसलाई सुरक्षा गर्ने, रक्सीलाई सुरक्षा गर्ने र ड्रग्सलाई सुरक्षा गर्ने, त्यस्ता गुन्डाहरूलाई सुरक्षा गर्ने, त्यस्ता नालायकहरूलाई सुरक्षा गर्ने राज्यको नीतिको विषयमा तपाईँहरूले भण्डाफोर गर्नुभयो भने मलाई लाग्छ यो देशबाट अनियमितता, यो समाजबाट अनियमितता छिटोभन्दा छिटो हामी यसलाई बाइपास गर्न सक्छौँ, यसलाई हामी विस्थापित गर्न सक्छौँ। अर्को कुरो म तपाईँहरूसँग भन्छु, यो देशमा गणतन्त्र छ, गणतन्त्र छ, हत्या हिंसा किन?
मैले अघि पनि भने हत्या हिंसाको पहिलो कारण भनेको रक्सी हो। अहिले अझ झनै ड्रग्स भने यसको अघिल्लो दाईको रूपमा ड्रग्स आएको छ। हाम्रो प्रशासनले के गरिरहेको छ र हाम्रो राज्यले सरकारले के गरिरहेको छ, यो प्रदेशका मुख्यमन्त्रीले के गरिरहेका छन्, यो प्रदेशको गृहमन्त्रीले के गरिरहेको छ, यो क्षेत्रको आइजी डिआइजीले के गरिरहेको छ, यो देशको एसपीले के, जिल्लाको एसपीले के गरिरहेको छ, म देखिरहेको छु। हाम्रो यस सशस्त्र गण पनि यहीँनिर छ, जनपद पनि यहाँ थुप्रै म देखिरहेको छु। तर यहीँभित्र ग्याङ फायरका गुन्डाहरू, यहाँ नन्दु सरकारका नामका यहाँ गुन्डाहरू सरकार चलाएर बसिरहेका छन्। तपाईँहरू के गरिरहनु भएको छ? मेरो तपाईँहरूलाई प्रश्न, यदि यही हो भने यसको सुरक्षाकर्ता को छ? यसलाई राजनीतिक सुरक्षा दिने, राजनीतिक सुरक्षा दिने को? त्यो प्रदेशको माननीय हो कि जिल्ला समन्वय समिति हो कि त्यो सङ्घीय माननीय हो कि प्रदेश सरकार हो कि केन्द्रीय सरकार हो? यो विषयमा बुझ्न जरुरी छ। म फेरि यहाँ महिला दिदीबहिनीहरू धेरै भएको हुनाले महिला दिदीबहिनीहरू तपाईँहरूलाई विशेष किसिमले म सम्बोधन गर्न चाहन्छु। तपाईँहरूले बुझिदिनु भयो भने यो एक वर्षमा यसलाई पास गर्न सकिन्छ, यसलाई विस्थापित गर्न सकिन्छ यो हत्या हिंसालाई। तपाईँहरूले बुझ्नु पर्यो, किनभने जब मान्छेले रक्सी खान्छ, जब मान्छे जडिया हुन्छ, जब मान्छे ड्रङ्कर हुन्छ, जब टेप खान्छ, जब ड्रग्स खान्छ, जब ब्राउन सुगर खान्छ, अनि यस्ता खालका आपराधिक घटनाहरू समाजमा घटिरहन्छन्। किनभने यो वर्तमान बहुदलीय व्यवस्थाको, वर्तमान सिस्टमको यो राम्रो राम्रो पिलर हो। यो ड्रग्स भनेको राम्रो पिलर हो, रक्सी भनेको राम्रो पिलर हो। जो नौकरशाह दलाल पुँजीपति वर्गलाई र नौकरशाही दलाल पुँजीपति वर्गलाई सत्ता सञ्चालन गर्न सजिलो पर्छ। त्यसकारण उहाँहरूले रक्सीकी ऐसनी, रक्सीकी बैसनी, रक्सीकै करो आधार, ड्रग्सकी ऐसनी, ड्रग्सकी बैसनी, ड्रग्सकै करो आधार यदि राज्यले बनाउँछ भने, राज्य जानी जानी त्यो हिसाबमा जान्छ भने अनि यहाँ हत्या हिंसा नभएर के हुन्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन पार्टीमा लाग्नुभयो त महिला दिदीबहिनीहरू? तपाईँ कङ्ग्रेसको महिला हो भने यो विषयमा कङ्ग्रेस पार्टी गम्भीर छ कि छैन? तपाईँहरू एमालेको महिला सङ्गठनमा लाग्नु भएको छ भने महिला सङ्गठन तपाईँहरूको पार्टी एमाले यो विषयमा गम्भीर छ कि छैन? यसलाई विस्थापित गर्न तयार छ कि छैन? तयार छ भने उसको निम्ति के हो? के हो? पास गर्नु पर्यो, संसदबाट पास गर्नु पर्यो। जनताका समस्याहरू, बलात्कार भएकी छन् महिलाहरू, हत्या हिंसा भएको छ। आज अर्जुन दासलाई बाँधेर दिनै टाउको काटेर कस्तो घटना भयो होला, कस्तो घटना भयो होला? बोलेर यहाँ चित्त बुझ्छ कि रोएर चित्त बुझ्छ कि के गर्ने होला? राज्य सञ्चालन गर्नेहरूलाई मेरो प्रश्न छ, तपाईँहरूको यही गतिविधि हो भने तपाईँहरूलाई भोलिका जनताहरूले तपाईँहरूलाई पुत्रामा बाँधेर तपाईँहरूलाई दिपमा राखेर गेरबिलिङ गरेको रोडमा हिँडाल्नु पर्छ कि पर्दैन? भोलि जनताले पढ्छ। तपाईँहरू हाम्रो दाजुभाइ हो, त्यो ठाउँमा हामीलाई नपुर्याइदिनुहोस्, जनतालाई तपाईँ नपुर्याइदिनुहोस्, मेरो आग्रह छ। म यी सबै पार्टीमा लागेकी महिलाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ जुन पार्टीमा लाग्नु भएको छ, ड्रग्सको विषयमा तपाईँको पार्टीको नीति के हो? रक्सीको विषयमा तपाईँको पार्टीको नीति के हो? संसदमा पास गर्नेमा तपाईँको पार्टीको नीति के हो? म प्रश्न गर्न चाहन्छु, यदि मसँग र मेरो पार्टीसँग सोध्नुहुन्छ भने मैले रक्सी विरोधी अभियानै चलाएको छु, रक्सी विरोधी अभियान नै मैले चलाएको छु। मलाई के भन्नुहुन्छ? रक्सी विरोधी अभियान चलाएको छु, ड्रग्स विरोधी अभियान चलाएको छु, भ्रष्टाचार विरोधी अभियान चलाएको छु, घुसखोरी विरोधी अभियान चलाएको छु, तस्कर विरोधी अभियान चलाएको छु। मलाई भने त साध्य छैन। तपाईँहरू जुन जुन पार्टीमा लाग्नु भएको छ, आफ्नो पार्टीका नेताहरूलाई आफ्नो स्तरबाट आफ्नो ठाउँबाट तपाईँहरू बोल्नुहोस्। यदि यो कुरो राम्रोसँग बुझेर तपाईँ महिलाहरू उठिदिनु भयो भने, किनभने हिजो हामीले देवता र राक्षसको लडाइँमा पनि अगाडि महिला दिदीबहिनी लागेकै कारण देवताहरूको जित भएको मैले अध्ययन गरेको छु। त्यसकारण यो ड्रग्सको विरुद्धमा, यो रक्सीको विरुद्धमा, जालको विरुद्धमा महिला दिदीबहिनीहरू नउठिकन कोही माइका लालले यहाँ ठिक पर्नेवाला छैन। त्यसकारण तपाईँहरूले हत्या र हिंसा भयो, बलात्कार भयो पनि भन्नुको सट्टा तपाईँहरू बुझिदिनुहोस्, ड्रग्सको यो देशमा काम के छ? ड्रग्सको यो देशमा काम के छ? को हो त्यो ड्रग्स भने फैलाउने? आज म देखिरहेको छु पूर्वी बेल्टमा प्रशासन छ, टिकापुरमा प्रशासन छ, लम्कीमा प्रशासन छ, सशस्त्र गणहरू यहाँ छन्। अनि यहाँ ग्याङ फाइट, यहाँ गुन्डाहरू किन जन्माउनु दिनुभयो? यो कसको भने जिम्मेवारी हो? जनपदको जिम्मेवारी हो कि होइन? तपाईँहरूको अड्डा यहाँ छन्, अनि यहाँ गुन्डाहरू हतियार समातेर बाहिर बसेका छन्, हतियार लिएर तालिम गरिरहेका छन्। तपाईँहरूको काम के हो? यदि सक्नुहुन्न भने सक्दैन भन्नुहोस्। त्यसकारण जनताले अर्कै हिसाबले सोच्ला। त अन्तमा म यहाँ के भनौँ भने, यदि यही हो तपाईँहरूको प्रवृत्ति गतिविधि राज्यको हो भने, सरकारको यही गतिविधि हो भने, म भन्न चाहन्छु, इरानको शासकले जनताको भावना बुझेन, जनताको समस्या बुझेन, जनताको मर्म बुझेन। त्यसकारण जनता आदि भएर इरानको शाहलाई देशबाट लखेटेका छन्। इरानको शाह अमेरिका पुगेको छ, अमेरिकाबाट भागेर मोरक्को पुगेको छ, मोरक्कोबाट पनामा पुगेको छ। त्यहाँ पनि मुस्लिम क्रान्तिकारीहरूले बस्न दिएनन्। अन्तिममा इजिप्टमा आएर उसको शासक प्राप्त भएको छ। इरानको एउटा मलामी पाएको छैन, इरानको एउटा एक मिटर कात्रो पनि पाएको छैन। म शेरबहादुर देउवालाई यही मञ्चबाट तपाईँहरूको बिचबाट मैले च्यालेन्ज गर्न चाहन्छु, शेरबहादुर देउवालाई च्यालेन्ज गर्न चाहन्छु, प्रचण्डलाई च्यालेन्ज गर्न चाहन्छु, माधव नेपाल केपी ओलीलाई, बाबुराम भट्टराई, उपेन्द्र यादवहरूलाई च्यालेन्ज गर्न चाहन्छु। रमना ढकाल बुझ्छ, तपाईँहरू बुझ्नुहुन्न। नबुझ्नको कारण के हो? नबुझ्नको कारण एकमात्र कारण हो, तपाईँहरू दलाल लोगोका पुँजीपति वर्गको, तपाईँ दास हो, तपाईँ दलाल लोगो चाहिँ पुँजीपति वर्गको दास हो। त्यस अर्थमा तपाईँहरू जनताको विषयमा सोचिदिनुहोस्, बलात्कारको विषयमा सोचिदिनुहोस्, हत्याको विषयमा सोचिदिनुहोस्। भर्खरै हाम्रा भूपेन्द्र बडुवालको हत्या भएको छ, त्यो सेलाउन नपाउँदै अर्जुन दासको हत्या भएको छ। यहाँ त बुढी यहाँ मरी भन्ने चिन्ता होइन, काल पल्कियो भन्ने हो यो चिन्ता। त्यसकारण आदरणीय दिदीबहिनीहरू, आदरणीय तल्लो वर्गका दाजुभाइहरू, तपाईँहरू कुरो बुझ्नुहोस्। म लागेको पार्टीले कुन कुन नीति अपनाएको छ बुझ्नुहोस्। त्यसकारण बुझेर तपाईँहरू लाग्नुहोस्। यति भन्दै यहाँहरूको बिचबाट म फेरि पनि तपाईँहरूको आन्दोलनको समर्थन मैले के गर्नुपर्छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा मैले के गर्नुपर्छ, यसको समर्थन गर्दै म तपाईँहरूलाई टेवा पुर्याउँछु, तपाईँहरूको आन्दोलनलाई सहयोग पुर्याउँछु भन्ने कुराहरू तपाईँहरू बिचमा राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद। हाम्रो
आदरणीय दर्शकवृन्द, लम्की महाजन्त्रमा यहाँनिर
नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय उपाध्यक्षज्यू, उहाँलाई धेरै धन्यवाद छ। हामीलाई एकदमै छोटो समयमा तपाईँहरूले यो दलको भूमिका भन्दा पनि अपराध जो हुने अपराधमाथिको के गर्न सकिन्छ यो विषयमा बोलिदिन म हार्दिक अनुरोध गर्दछु। तसर्थ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी उपाध्यक्ष शर्मिला बाक्चनजीलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय उपाध्यक्ष।
कैलालीको लम्की चौराहाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अर्जुन दास र भूपेन्द्र बडुवालका हत्याको विरोधमा बन्द भइरहेको छ।
धन्यवाद उद्घोषकज्यू। आजको यस
उद्घोषक साइड लागौँ।
धन्यवाद उद्घोषकज्यू। आज यसो हेरिरहेछु टिकापुरको प्राङ्गणमा, टिकापुरको लम्कीको यो प्राङ्गणमा यो मेला भइरहेछ कि यो पर्व भइरहेछ कि दसैँ तिहार भइरहेछ कि के को मेला हो भनेर यसो हेरिरहँदाखेरि त यहाँ हाम्रो अर्जुन दासको विपक्ष हत्या भएकाको विरुद्धमा आज यो लम्कीको प्राङ्गणमा हामीहरू उपस्थित भइरहेका छौँ। सर्वप्रथम त म यो नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ निकम्मा सरकार, किनभने आज यो लम्की चुहामा यसरी अहोरात्र घाम छाया नभनिकन आज 7 दिनसम्म पनि यो जनमास उभियाउन तपाईँ सक्षम हुनुभएको छ। धन्यवाद दिन चाहन्छु म यो निकम्मा सरकारलाई, किनभने हिजोका दिनमा नेपाललाई शान्तिको प्रतीक भनेर चिनिने यो देशलाई दिन दिनै रात रातै प्रत्येक दिन हत्या बलात्कारको अखडा बनाउन साँच्चै इतिहास रचेकोमा म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँ हामीलाई रहर छैन, तपाईँ हामीलाई कुनै आनन्दमय गर्न आएका होइनौँ। तपाईँ हाम्रो यहाँ कोख रित्तिएको छ, सिउँदो पुछिएको छ, कसैको बच्चा मरेको छ। तपाईँ हाम्रो दाई भाइ आज हिजोको कर्णधार हाम्रा भाइहरू मरेको छन्। भूपेन्द्र बडुवालदेखि लिएर अर्जुन दासको जुन हत्याका विरुद्धमा आउनुभएका सम्पूर्ण न्यायप्रेमी मेरा जनसमुदायहरूलाई स्वीकार्न सँगै अभिवादन भन्न चाहन्छु। एकदमै के भनौँ, कति भनौँ, म अलिकति स्मरण गर्न चाहन्छु। आजभन्दा ठिक एक वर्ष अगाडि काठमाडौँको मण्डलामा पनि यस्तै घटना, यसरी नै हामी नेपाली जनसमुदायहरू यसरी नै भेला लागेका थियौँ, उर्लेका थियौँ। धेरै हामी जेल पनि बस्यौँ, धेरै हामीले चुटाइ खायौँ, मराइ खायौँ। अहोरात्र 3-3 महिनासम्म काठमाडौँको मण्डलामा पनि यसरी नै हाम्रा नवराज विक लगायत 6 जनाको हत्या हुँदाखेरि लडिएको थियो। आज एक वर्ष हुन सक्यो, तर पनि म सुन्दैछु फुटुफुट एक एक गरेर धरौटीको नाममा निस्किँदैछन् भने हामी यो जनताले अब अगाडि बढ्ने कि नबढ्ने। अझ पनि म भन्न चाहन्छु, यहाँ जुन भइरहेको छ अर्जुन दासको जुन हत्याराहरू छन्, म अलिकति फेरि स्मरण गर्न चाहे। हिजो हामी बसेका वार्ता टोलीमा भनेर बसेका थियौँ, हामीलाई विश्वास थियो, हामीलाई यो सरकारप्रति विश्वास थियो, यो प्रशासनप्रति विश्वास थियो। आज म उद्घोष गर्न चाहन्छु, उहाँ हाम्रा एसपी साहबले के भन्नु भने, यहाँ रेकर्ड त गर्नु भएको छैन, रेकर्ड गर्नु भएको छ भने प्लिज बन्द गरिदिनुहोस्, म केही कुरा भन्न चाहन्छु। उहाँले के भन्नु, उहाँ लगायत हाम्रा जनप्रतिनिधि बनाउँदाहरूको एउटै प्रश्न थियो, के थियो भने धर्मको आधारमा धर्मलाई लिएर हाम्रो भाइ हाम्रो छोरो हामीलाई पनि पीडा भएको छ, उहाँको दाह संस्कार गराउनुहोस्, उहाँलाई बैतडी तराउनुहोस्। के घाँटी रेटेर मरिएको हाम्रो अर्जुन दासको बैतडी तरिरहेको छ, बैतडी तरेको छ, के जलाएर दाह संस्कार गर्दैन उसले पार पाउँछ भन्ने यदि छ भने लिखित रूपमा दिनु पर्यो एसपीज्यू, तपाईँले उसले स्वर्ग जान्छ भने, होइन भने हाम्रो भाइ त तडपिरहेको छ, उसको आत्मा यही भट्किरहेको छ। जबसम्म तपाईँ हामीले उसको ती हत्याराहरूलाई यहाँ कटघरामा ल्याएर उभ्याउन सक्दैनौँ, जबसम्म यो पीडितले न्याय पाउँदैनौँ, तबसम्म हाम्रो भाइको आत्मा भड्किरहेको छ भन्न म चाहन्छु। त्यसकारण यो बैतडी तैतडी बनाउने कुरा त तपाईँ हामी जस्ता सोझा मान्छेहरूलाई एउटा ब्ल्याकमेल गर्न मैले त्यतिखेर नै भनेको थिएँ, हामी तपाईँको विश्वास गर्दैन एसपी साहब भनेको थिएँ। अहिले पनि म भन्न चाहन्छु, हामी तपाईँको विश्वास गर्दैन, किनभने त्यही प्रहरी चौकीमा हाम्रा भाइहरू झुन्डिएर मर्यो भनेका छन्। त्यही प्रहरी चौकीमा मधेसमा शम्भु सदा कुटी कुटी मारिएका थुप्रै घटनाहरू छन्। अनि कहिलेसम्म के तपाईँ हाम्रो काम छैन? के तपाईँ हामीले छोराछोरी पाल्नु छैन? के तपाईँ हामीले यो देशलाई अगाडि बढाउनु छैन? हामी कहिलेसम्म यसरी यो रोड तताइरहने? कहिलेसम्म यो रोडमा मात्र हामी बसिरहने? कहिलेसम्म ए सरकार, ए निकम्मा सरकार भन्न म चाहन्छु, कहिलेसम्म लासका भर्याङ चढ्ने हामीलाई तोकिदेऊ। 1000, 2000, 1 लाख, हामी यो 1 लाख हामी शहीद हुन तयार छौँ, हुन तयार छौँ। यदि यो हत्या र हिंसा बन्द हुनुपर्छ भने यो लम्कीको चौराइमा उभिएका हामी सम्पूर्ण एकमुष्ट शहीद हुन तयार छु, तर यो हत्या र हिंसा बलात्कार बन्द गर्नु पर्यो। होइन भने यो जनताको रगत चुसेर, जनताको रगत र पसिना चुसेर खाएको कर तिरेर हाम्रा नौकर कर्मचारीहरू यदि हामीले दिएको तिमीहरूलाई त्यो पद, हामीले दिएको हाम्रो त्यो कानुन, हामीले दिएको तिमीहरूलाई कामलाई कारवाही गर्न सक्दैन भने छोड्न तयार हो, त्यो सिट छोड्न तयार हो। यहाँ त हाम्रो भाइको मरेको छ, हाम्रो कसैको यहाँ कोख रित्तिरहेको छ, यहाँ मजाक भइरहेको छैन। त्यसकारण म भन्न चाहन्छु, अब कहिलेसम्म मैले हिजो एउटा सानो फेसबुकमा हेरेँ, अब
बितेको 2 गते नै प्रहरीहरूले नखटेर आरोपीहरूलाई नखटेको छ भन्ने कुरा तपाईँहरू पनि हेर्नु होला। नखटेर धपाइएको भनेर छोप्नलाई हो या के गर भन्ने थाहा पाएपछि हाम्रा अरू मान्छेहरू भाग्यो भन्ने कुरा सुनेको छौँ। कतिको साँचो हो त्यो मैले फेसबुकबाट नै मैले लिएको हुनाले मैले यहाँ राख्न सकेँ। यदि त्यो सत्य हो भने त्यो के हो, त्यसको हामीलाई अहिले नै यही नै जवाब चाहिन्छ के हो। अर्को पनि कुरा म राख्न चाहन्छु आदरणीय मेरा दाजुभाइ तथा न्यायप्रेमी जनसमुदायहरू, यो सरकार, अझै सरकारलाई म दोष दिन चाहन्छु भने अजित मिजार तपाईँ हाम्रो भाइ 5 वर्ष भयो, 5 वर्षसम्म काठमाडौँको टिचिङ हस्पिटलमा उसको अस्तु पनि रहेको छैन। त्यस्ता अस्तु अब कति हामी यो अर्जुन दासको पनि भन्न चाहन्छु, यहाँलाई जति सक्दो बैतडी तनाउ, किनभने त्यो हुनसक्छ सबुतहरू होला नि त, त्यसलाई त जसरी पनि उदाहरणको लागि निर्मला पन्तको हत्या हुँदाखेरि त्यहाँ सबुत मेटाइएको भिडियोमा लाइभ छ नि त, त्यस्तै कुरा यदि गर्न सकिरहेको हो भने तपाईँ हामी सावधान हुनुपर्नेछ। अर्को कुरा म भन्न चाहन्छु, मेरा आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदी बहिनीहरू, के आज अजित मिजार मात्र हो, के माया दिक मात्र हो, के निर्मला भट्ट मात्र हो, के भूपेन्द्र बडुवाल मात्र हो? के हामी ढुक्क हुन सक्छौँ? भोलि यो घटना, अर्जुन दासको घटना तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा भाइ बहिनीमा पनि आउन सक्छ कि सक्दैन? अनि हामी किन मौन बसिरहेका छौँ? यहाँ म देखिरहेको छु, हामी सात दिनसम्म यहाँ रात्र यहाँ लागिरहेका छौँ, खटिरहेका छौँ। हाम्रा प्रहरी प्रशासनका दाजुभाइ के हाम्रा दिग्गजहरू भन्नुहुन्छ, हामी खोज्दैछौँ। यहाँबाट भिडियो रेकर्ड भएको छ, भिडियोमा भनेको छ हामी बेङ्गलोर गइसक्यौँ दाइ भने बेङ्गलोर कति टाढा छ? टेक्नोलोजीको जमाना छ, के बेङ्गलोरमा प्रहरी प्रशासनहरू छैनन्? के बेङ्गलोरमा पुलिसहरूसँग हाम्रा यहाँका पुलिसहरूको समन्वय भएको छैन? गोरु एउटा काट्यो भन्दैमा, बिरालो मर्यो भन्दैमा, कुकुर मर्यो भन्दैमा यहाँ चाहिँ हरेक मान्छे थुनिएको उदाहरण छ। तर मान्छेलाई बलि जस्तै काटिरहँदाखेरि, हाम्रा दिदीबहिनीहरूलाई बलात्कारमाथि बलात्कार भइँदाखेरि पनि हाम्रा अरू हत्याराहरूलाई बाहिर खोलाउने जुन बाहिर हुँदा हुँदैको हेरिराख्ने हाम्रा निकम्मा सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, अझ पनि प्रश्न गर्न चाहन्छौँ, कहिलेसम्म र कतिजनाको बलि खोजेको हो, कति भर्याङ छ? 17,000 चाहन्छु नि होइन आदरणीय न्यायप्रेमी दाजुभाइ, 17,000 नेपाली दाजुभाइको रगतको बलि खोलो बगेर ल्याएको गणतन्त्रमा तराई तराई बाँच्नका लागि पक्कै पनि होइन। आज गएको मेरो छोरो, आज गएको मेरो छोरी साँझ फर्केर आउँछ कि आउँदैन भनेर आमाले ताकेर बस्न पर्ने यो देशमा हामी कहिलेसम्म लुकेर बस्ने, कहिलेसम्म यो सरकारलाई अझ पनि त्यही बारम्बार बारम्बार गल्ती गरिरहने तपाईँ हामी जनताहरू अब सचेत भइसक्नु पर्नेछ। अघि हाम्रा पूर्व उद्घोषकज्यूले भन्नुभएको छ, कता कता सुन्दैछु, 1 घन्टा 2 घन्टा यसो रमाइलो गर्न दिउँ, त्यसपछि हामी दबाब दिउँ र त्यो यो आन्दोलनलाई खलबेलाउँ। हिम्मत छ, हिम्मत छ भने आऊ, गोली ठोक सिधै आऊ। हामी बार बार यहाँ लड्न सक्दैनौँ, बार बार हामी यसरी मर्न सक्दैनौँ, हामी हेर्न सक्दैनौँ। हिम्मत छ भने ठोक, होइन भने जुन यदि त्यो सुनेको साँच्चै हो भने आदरणीय मेरा जनसमुदायहरू यही हुन्छ, यही हिसाब गरौँ, अहिलेको अहिले दुधको दुध पानीको पानी गरौँ, होइन भने हामी जनतालाई एकछिन रमाइलो, यहाँ के मेला लागिरहेको छ, यहाँ के दौडा खेल्दैछौँ हामी, तपाईँले 2 दिन रमाइलो हेर्नु तमासा हेर्नुहुन्छ भने भित्र दुलोमा लुक्नु। म त अझ पनि त्यो अनुरोध गर्न चाहन्छु, होइन भने यहाँ साह्रै पीडा भइरहेको छ, अति भइरहेको छ। प्रत्येक दिन गत वर्षको लकडाउनदेखि आजसम्म 35 जना मान्छेहरू को बलात्कार गरेर हत्या भइरहेको छ। कतिजना चाहियो हामीलाई? कहिलेसम्म यो भइरहेको छ? अनि तपाईँ अझ पनि हामी, म यहाँ केही साथीहरू अन्यथा नलागोस्, अन्यथा नलागोस्, यहाँ हामी भाषण गर्ने हामीलाई रहर होइन। ठ्याक्कै भन्नुभयो भने मलाई भाषण गर्ने रहर छैन। यहाँ हरेक पल्ट हरेक दिन हाम्रा भाइ, हाम्रा दाई, हाम्रा चेलीबेटी, हामी अधिकार कर्मीहरू, हामी यो केही गर्छु भन्ने अगुवाहरू साँझ बिहान निस्क्यो भने साँझ हामी सुरक्षित फर्किन्छौँ कि फर्किनौँ भन्ने हामीलाई सोच्नुपर्ने बाध्य बनाउने यो निकम्मा सरकारलाई फेरि पनि बधाई दिन चाहन्छु। तिमीहरूले जुन देशको नाम रोशन गरेको खण्डमा हामी बधाई पनि दिन चाहन्छु, आदरणीय दाजुभाइहरूलाई दिन चाहन्छु। कहिलेसम्म होइन? त्यसकारण अझ पनि हुन्छ, समय एकदमै थोरै छ, आवेशमा आएका छौँ। किन त भन्दाखेरि साँच्चै भन्दाखेरि अझ पनि भन्छु, यहाँ साह्रै हामीलाई रहर छैन, छाती पोलिरहेको छ, दुखिरहेको छ। जब
अर्जुन दासको त्यो लासको फोटो हेर्छु, त्यतिखेर यति भावविह्वल भएर आउँछु भने म महसुस गर्नुहोस् ती जसको सिउँदो पछेको छ, जसको कोख रितिएको छ। त्यसकारण आदरणीय मेरा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ केही साथीहरू राजनीतिक साथीहरू आउनुभएको छ, भाषण गर्नुभएको छ, ठोक्नु भएको छ, तर भाषणले मात्र अब काम हुँदैन। यो भाषण ठोक्ने 2007 सालदेखि आजका मितिसम्म भाषण ठोक्ने नेताहरू पैदा गरिसक्यौँ। जनार्दन शर्मा जस्तो मान्छे हामीले त्यहाँ चुनेर पठाइसक्यौँ। आज अर्थमन्त्री भएर अझ के के कुरा गर्दछ, जसले नवराज विकको हत्यालाई हत्या होइन, ऊ के अरे पौडी खेल्दा खेल्दै मरेको भन्ने कुरा मान्छेहरूलाई घिसारेर यहाँ ल्याउनु पर्छ। आजका प्रधानमन्त्री शेरबहादुर देउपाले यहाँ घुँडा टेकेर माफी माग्नुपर्छ। यो हत्या भनेको यो सरकार हो, सरकारले हत्या गरिरहेको छ भन्न म यहाँ उद्घोष गर्न चाहन्छु। किनभने यदि अजित मिजारको पालामा दुई चारजनालाई साँच्चीकै न्याय दिइदिएको भए, नवराज विकको पालामा साँच्चीकै दुई चारजना यही चौरामा झुन्ड्याइदिएको भए आज यति भाइहरू मर्ने थिएनन्, आज यति दिदी बहिनीहरू बलात्कार भएर हत्या हुने थिएन। तर विडम्बना के भइरहेको छ भने हेर्ने र सकिन्छ भने राजनीति यो मेरो मान्छे, यो मेरो पार्टीको, यो मेरो मान्छे, ए बचाउ, खबरदार गर्नुहोस् जनता हो, खबरदार गर्नुहोस् त्यस्ता नेताहरूलाई, चिन्नुहोस् त्यस्ता नेताहरूलाई, जुत्ता मात्र होइन तिनीहरूलाई के ठोक्नुपर्छ तयार गर्दा आउँदैछ चुनाव, आउँदैछ, तपाईँको घर नजिकमा आउँदै हुनुहुन्छ, त्यतिखेर देखाउनुहोस् भन्न पनि म चाहन्छु।
गणेश पाण्डे आउला गणेश पाण्डे आउला
म प्रतिज्ञा पनि गर्न चाहन्छु कि अबका उपरान्त साँच्चीकै यसरी नै हत्या माथि हत्या हुन्छ भने यो कानुन तपाईँ हाम्रो हातमा लिनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने यो सरकारले, यो प्रशासनले हातमा लिएको मैले देख, किनभने अनुसन्धानै गरेको म देख्दिनँ। 7 दिन भइसक्दा पनि जहाँको त्यही जहाँको त्यही भइरहेको छ। भूपेन्द्र बडुवालको केही सुनाइ भएको छैन, निर्मला पन्तको भएको छैन, प्रत्येक मान्छे एक गरी एक फुत्किँदै गइरहेको छ। त्यसकारण अझै पनि अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ठिक छ समय छैन भन्नुभएको छ, यसरी कहिलेसम्म बस्छौँ र उद्घोष गर्न चाहन्छु, जबसम्म हाम्रो भाइले न्याय पाउँदैन यो रोड यसरी नै तातिनेछ। यहाँ मात्र होइन, 77 जिल्लाका रोड तातिनेछ। समग्र न्यायप्रेमी दाजुभाइ बहिनीहरू यहाँ सबैको, तपाईँ हामी सबैको दाइ भाइ छोरा दिदी बहिनीहरूको हत्यामाथि हत्या हुँदैछ, त्यसका विरुद्ध आवाज उठाऊ भन्ने कुरा राख्दै म प्रतिज्ञा पनि गर्न चाहन्छु कि अब हामीलाई यो हुन नदिने र यदि यस्तो हुन्छ भने केही सबक सिकाउनु पर्छ यी भ्रष्टहरूलाई भन्ने कुरा राख्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। सङ्घीय अभिवादन।
धन्यवाद। यसै गरी हामीले एकदमै आफ्नो प्रतिबद्धताका कुरा मात्रै गरेका छौँ र वक्ताहरू धेरै हुनुहुन्छ। तपाईँहरूले पूर्ण रूपमा सुझाव र यी सुझाव आफ्नो पार्टी पङ्क्ति सङ्घ संस्थालाई प्रतिबद्धता गर्ने सहित आउनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। तसर्थ राप्रपाका प्रदेश नम्बर 7 सदस्य मनिका साईलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। एकदम सान्दर्भिक र प्रतिबद्धता छोटो।
धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, सर्वप्रथम त नेपाली जनताका बुलन्द आवाजहरूलाई राज्यसम्म सहयोग पुर्याउने आदरणीय पत्रकार साथीहरूमा र यो अर्जुन दासको न्यायका लागि जुन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, सम्पूर्णलाई हाम्रो पार्टी राप्रपा अथवा राष्ट्रिय प्रजा पार्टीको तर्फबाट र म प्रदेश नम्बर 7 सदस्यको तर्फबाट जय राष्ट्रवादको अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यो मोनिका साईको अनुहार यही ठाउँमा जहाँ मैले खुट्टा टेकेकी छु त्यही ठाउँमा सायद योभन्दा पहिला भूपेन्द्र बडुवालको हत्याको मुद्दालाई स्ट्रङ बलियो बनाउनको लागि पनि यही मोनिका साईले यही लम्की मेची महाकालीको हाइवे राजमार्गमा भूपेन्द्र बडुवालको हत्याको बारेमा बोलेको देख्नु भएको छ र आदरणीय पत्रकार साथीहरूले पनि देखिरहनु भएको छ। र म अवसरवादी र शक्तिको पुजारी जस्तो भाषा बोल्न चाहन्न। मेरो सुरु र अन्तसम्म एउटै मेरो भाषा, मेरो शब्दहरू, मेरो पुकाराहरू आउनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले सुरुमा पनि त्यही भनेकी छु र आज पनि म त्यही बोल्नेछु। मैले भनिहालेँ, मलाई अवसरवादी र शक्तिको पुजारी जस्तो भाषा बोल्न आउँदैन मलाई। मोनिका साई राप्रपाको होला, आफ्नो ठाउँमा छ, तर मोनिका साई विगतका दिनहरूबाट अन्यायको विरोधमा, भ्रष्टाचारको विरोधमा लड्दै र त्यो आवाज उठाउँदै आएकी मोनिका साई हो म। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भूपेन्द्र बरुवालको हत्याको दिन पनि यही शब्द प्रयोग गरेको छु। तपाईँहरूलाई थाहा छ, हामी अहिले यो अर्जुन दासको हत्या र भूपेन्द्र बरुवालको हत्याको बारेमा भन्नुपर्दा पनि यसको मूल मन्त्र के हो तपाईँलाई थाहा छ? ठिक छ, अर्जुन दासको हत्याराहरूले न्याय पालन त्यो आफ्नो ठाउँमा छ, तर जति पनि नेपालमा बलात्कार, हिंसा, हत्या जति पनि भइरहेको छ नि, त्यसको मूल कारण के हो त तपाईँहरूलाई थाहा छ?
निराजन जी अलि पछाडि आउनु।
नेपालको मुलुकी ऐन कानुन बलियो नभएको कारणले गर्दा र यो प्रमुख दलमा आज दोष दिन चाहन्छु। मैले हिजोको दिनमा पनि तपाईँलाई थाहा छ, यही लम्कीको यही चोकमा मैले नालायक असफल सरकार भनेको छु। पत्रकार साथीहरूको अगाडि मैले नालायक असफल सरकार भनेको छु। मैले असफल सरकार मैले त्यो भनेर आरोप लगाएको होइन। खै यो प्रमुख दलहरू नेपाल सरकार कहाँ सफल भएको छ ल भन्नुहोस् त? प्रत्येक दिन मान्छे मरिएको छ, प्रत्येक दिन बलात्कार भइरहेको छ, प्रत्येक दिन युवाहरू झुन्डिएर मारिएका छन्। कहाँनिर सफल छ यो प्रमुख दल अथवा सरकारको काम छ भने सुन्नुहोस्, मैले यो नेपाल सरकारलाई अथवा प्रमुख दलहरूलाई, नेकपा माओवादी, एमाले, काङ्ग्रेसहरूलाई मैले यो चाहिँ आरोप लगाएको होइन। यो सत्य कुरा हो, यो सत्य कुरा तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले प्रष्ट बुझिसक्नु भएको छ, थाहा छ कहाँनिर सफल छ यो नेपाल सरकार, यो प्रमुख दलहरू कहाँनिर सफल छन्। राज्यको शक्ति जनता हो, जनताले प्रष्ट बुझिसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, मैले फेरि पनि भन्दैछु, राज्यको मौलिक कानुन बलियो नभएको कारणले गर्दा आज नेपाली जनताले यो दुर्दशा भोग्न परेको छ। म थोरै निर्मला पन्तको कुरालाई जोड्न चाहन्छु। तपाईँलाई थाहा छ, निर्मला पन्तको बलात्कार भयो, निर्मला पन्तको बलात्कार भयो, ठिक छ। नेपालको मौलिक कानुनमा फाँसीको कानुन त छैन, त्यो हामीलाई थाहा छ। नेपालको मौलिक कानुनमा फाँसीको सजाय त छैन, तर जन्मकैद त सुनाउन सकिन्थ्यो नि। आज रेशमलाल चौधरीलाई राज्यको मौलिक कानुनले जन्मकैद सुनाउन सक्ने, त्यो निर्मला पन्तको बलात्कार गर्ने ती अपराधीहरूलाई के जन्मकैद सुनाउन सकेको थिएन? आज तपाईँलाई थाहा छ, निर्मला पन्तको बलात्कार गर्ने ती अपराधी, ती माफियाहरूलाई जन्मकैद सुनाएको भए अरू 39 जना निर्मला पन्त दिदीबहिनीहरू बलात्कारको शिकार हुन पर्ने थिएन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज अरू निर्मला दिदीबहिनीहरू पनि बलात्कार हुन त्यो अवस्था आउँथ्यो होला।
39 जना निहार बढिसक्यो।
त्यसकारण म भन्छु, यो नालायक सरकार हो, यो असफल सरकार हो, बुझ्नुभयो? जति पनि नेपालमा जति पनि हत्या, हिंसा, हत्या भइरहेको छ, विदेशी हस्तक्षेप भइरहेको छ, जुन खालको यो भइरहेको छ, यसको जिम्मेवार प्रमुख नालायक प्रमुख तीन दलले लिनुपर्छ। नेकपा माओवादी, एमाले, काङ्ग्रेसले लिन पर्दछ। र अर्को कुरा, र मुलुकी कानुन बलियो हुनुपर्छ भन्ने मेरो मान्यता हो। र अन्तमा म के भन्न चाहन्छु भन्दा, मैले हिजो भूपेन्द्र बरुवालको हत्याको बेला पनि बोल्दैछु, आज अर्जुन दास भाइको लागि पनि म बोल्दैछु यो मञ्चमा आएर, उनीहरूको न्यायको लागि म बोल्दैछु यो मञ्चमा आएर। यो नेपाल सरकारको कान छ भने सुनोस्, आँखा छ भने देखोस्, हात खुट्टा भने छ भने त्यो चलाओस्। यसले नेपाल सरकार आफैमा असफल र सक्षम छैन भने साउदी अरबको कानुन यसले तयारी गरोस्। तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म साउदी अरबको कानुनको बारेमा थोरै पुष्टि गर्न चाहन्छु। तपाईँलाई थाहा छ साउदी अरबको कानुन कस्तो छ? त्यहाँ साउदी अरबको सरकारले त्यहाँको राज्यको शक्ति जनता भने जस्तै त्यो जनतालाई निर्णय दिएको छ। तपाईँलाई थाहा छ साउदी अरबमा बलात्कार हुँदैन, साउदी अरबमा चोरी हुँदैन। तपाईँलाई थाहा छ साउदी अरबमा बलात्कार गर्ने व्यक्तिलाई के गरिन्छ त्यो तपाईँलाई थाहा छ? जनताको माझमा ल्याएर उसको टाउको छिन्टाएर जनताको माझमा ल्याएर फ्याँकेको छ। त्यो किन गरिएको छ तपाईँलाई थाहा छ? किन गरिएको छ तपाईँलाई थाहा छ? किन गरिएको थाहा छ? अरू बलात्कार गर्ने अपराधीको मनमा डर पैदा होस्, अरू बलात्कार गर्ने अपराधीको मनमा डर पैदा होस् भनेर त्यो खालको एउटा अपराधीलाई त्यो सजाय साउदी अरबमा दिएको छ।
गणेश पाण्डे आयो भने ठिक छ, नत्र पछाडि गयो है।
त्यो डर पैदा गर्ने कानुन नेपाल सरकारले बनाउन सकोस् भन्ने हाम्रो मान्यता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ त्यो कानुन बनाउन सकोस् भन्ने हामी यो नेपाल सरकारले गर्न चाहन्छौँ। अहिले म यो अन्तमा म राजनीतिक प्राणी भएको कारणले मैले भन्नुपर्छ, अहिले प्रमुख दलहरू यहाँ हुनुहुन्छ, तपाईँहरू नेकपा एमाले माओवादी, म उहाँहरूलाई दोष दिन चाहन्छु। नेपाली जनताले चाहेको यो सरकार होइन, तर प्रमुख दल नेकपा माओवादी एमालेका झोले मोलेले त चाहेको होलान्, जसले आफ्नो कमाइ खाने भाँडो बनाएको छ त्यसले चाहेको होला, तर यो नेपाली जनतालाई यो सरकार चाहेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र अन्तमा मैले सुनेको थिएँ, म नेपाल प्रहरी यही हुनुहुन्छ, मेरो आवाज प्रवक्ता डेस्पी वेदप्रकाश जोशीलाई पुर्याइदिनुहोस्। प्रवक्ता डेस्पी वेदप्रकाश जोशीले के भन्नुभएको छ? पत्रकारले कलम नचलाओस्, कारवाही गर्छु अरे। म पत्रकारप्रति जुन वेदप्रकाश जोशीले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, त्यसको प्रति मेरो पार्टी राप्रपा र म घोर आपत्ति जनाउँदछु। किन भन्दा मुनिका साईको हत्या भएको छ, हत्या नभएपछि ऊ पत्रकारले पुष्टि गर्नु छ गलत हो। टाउको छिन्टाएको छ, अर्जुन दासको टाउको घाँटी अलग बनाएर चाहिँ छिन्काएको छ। पत्रकारले त्यो मान्छे मरेको छ भन्दाखेरि तपाईँ कलम नचलाउनुहोस्, तपाईँ पत्रिकामा त्यस्तो फोटो नहाल्नुहोस् भन्न मिल्छ प्रहरीले? प्रहरीले के यो चाहिने दमन गर्न खोजेको नेपाल प्रहरीले? किन पत्रकारमाथि त्यो दमन गरियो? खबरदार नेपाल प्रहरीहरू, तपाईँलाई खबरदार दिन्छौँ, पत्रकारलाई कलम चलाउन दिनुहोस्, पत्रकारले कलम चलाउनु दिनुहोस्, हाम्रो प्रतिबद्धता यही हो। र अन्तमा म एउटै कुरा प्लिज म सरी भन्छु, एउटा कुरा राख्छु। तपाईँलाई थाहा छ, आज देशमा हामी राजनीतिक विज्ञ व्यक्तिले अनुसन्धान गर्दाखेरि द्वन्द्वकालमा पनि सङ्कटकालमा पनि तपाईँलाई थाहा छ, नेकपा माओवादी र प्रहरीको बिचमा जनताको बिचमा भिडन्त हुँदाखेरि तपाईँको भिडन्तमा गोली लागेर त मरेको होला, तर अहिलेसम्म सुन्नु भएको छ सङ्कटकालमा नेकपा माओवादी र प्रहरीको बिचमा भिडन्त हुँदाखेरि पनि गोली लागेर यताउता त मरेका होलान्, तर यो घाँटी टाउको काटेर अलग्गै छिन्टाएको काहीँ सुन्नु भएन। यो नेपालको पहिलो मुद्दा हो। यसलाई म प्रतिबद्धता गर्दछु। मैले भूपेन्द्र बडुवालको बारेमा नि प्रतिबद्धता गरेकी थिएँ। म प्रदेश नम्बर 7 को सदस्य भएको नाताले म नवनिर्वाचित केन्द्रीय अध्यक्ष राजेन्द्र निक्लेललाई पनि हामी ज्ञापन पत्र चाहिँ दिनको लागि हामी यो अर्जुन दासले चाँडैभन्दा चाँडै न्याय पाओस् भन्नुको लागि पनि हाम्रो पार्टी राप्रपा र मेरो व्यक्तिगत तर्फबाट जहाँसम्म न्याय पाउँदैन तबसम्म मुनिका साईको साथ रहन्जेल त्यो आन्दोलनमा सहभागी हुनेछु भन्दै प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त्य गर्छु। जय देश, जय राष्ट्रवाद।
धन्यवाद। राप्रपाका प्रतिनिधि 7 नम्बर प्रदेश सदस्य मनिका साईज्यू। र यसै गरी हाम्रो फेरि पनि अर्जुन दासको न्यायको लागि, भूपेन्द्र बडुवालको न्यायको लागि यहाँ आउनुहुने सम्पूर्ण न्यायप्रेमी आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, हाम्रो माझमा फेरि पनि थुप्रै अभियन्ता, अधिकारकर्मी, मानवाधिकारकर्मी, राजनीतिज्ञ दल यहाँ आइसक्नु भएको छ। उपस्थिति हुने क्रम पनि जारी छ। तसर्थ हाम्रो करिब करिब अब यो 2 बजिसकेको छ। अझै हामीसँग 2 घन्टा हाम्रो माझमा छ। हामी 11 बजेदेखि 4 बजेसम्म यो घोषित कार्यक्रम गरेका छौँ। र यसै गरी आफ्नो भनाइ राखिदिनको निमित्त जसपाका प्रतिनिधि गणेश पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो कडा बोल्ने
समयलाई एकदम मध्यनजर गर्दै यहाँ प्रतिबद्धता कुराहरू छन्, राजनीतिक दलबाट प्रतिबद्धता कुराहरू छन्। त्यसपछि हामी अधिकार कर्मीलाई आफ्ना प्रतिबद्धता हामी यहाँ राख्न लगाउनेछौँ, उहाँ राख्नुहुनेछ। तसर्थ जसपाका प्रतिनिधि गणेश पाण्डेज्यू, यदि उहाँ पछि पनि आउने क्रम उहाँ हुनुहुन्न भने नेकपा एमालेबाट ललित ताम्राकारजीलाई आफ्नो आइसक्नु भएको छ। जसपाका प्रतिनिधि गणेश पाण्डेज्यू एकदम आफ्नो पार्टीको प्रतिनिधिलाई एकदम छोटो बनाएर राखिदिन अनुरोध गर्दछु।
आजको यस विरोध सभामा उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जनता समाजवादी पार्टी लम्कीचुवा नगर कमिटीको तर्फबाट सबैलाई तपाईँको नमस्कार, धन्यवाद भन्न चाहन्छौँ। र राज्यको चौथो अङ्ग सूचना सम्प्रेषण गर्ने पत्रकार बन्धुहरू, यहाँ पत्रकार बन्धुहरू तपाईँको आफ्नो समाचार सम्प्रेषणको निमित्त तयार हुनुभएको छ।
उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज करिब 7 दिन भइसक्यो अर्जुन दासको हत्या गरिएको। यस देशमा दलालहरूको सत्ता रहेसम्म यस्ता अर्जुन दासहरू हत्या भइरहनेछन्।
अगाडि जाउँ, अगाडि जाउँ।
यसैले यो दलाल सत्तालाई यो तपाईँको विरोध सभाबाट खबरदारी गर्न चाहन्छु। यहाँ 3 तहका सत्ता स्थापना गरिए, तर ती सत्ता कहाँ छन्? सत्ताका ठेकेदारहरू कहाँ छन्? आज एउटा निमुखा गरिब दलितको छोरा तपाईँको एउटा बर्बर र अमानवीय तरिकाले यो 52 सालदेखि तपाईँको 61 59 सम्मको जनयुद्धमा पनि यस्तो विभत्स तरिकाले मानवको हत्या गरिएको थिएन। आजको यो हामी भन्छौँ वैज्ञानिक समाजवाद, यो समाजवाद त्यो समाजवाद, यो कस्तो प्रकारको नरसंहार गर्ने समाजवाद हो? यो दलाल सत्तालाई आजको यो कोण सभाबाट खबरदारी गर्न चाहन्छु। र यी दलित कुलमा जन्म भएकै आधारमा उसलाई न्याय दिएको होइन भने यो राज्यले भनिदिन पर्छ दलितको राज्य कहाँ छ, कि त राज्य चाहिँ दलितको स्थापना गरिदिनु पर्छ, होइन भने यिनलाई नेपाली नागरिक होइनन् भनेर कि नागरिकता लगिदियोस् यो सरकार। यो नालायक हिजडा सरकारलाई म यहीँबाट मुर्दाबाद भन्न चाहन्छु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, उद्घोषक मित्रले समय साह्रै छोटो छ भनिसक्नु भएको छ र यो अर्जुन दासको हत्या साथै करिब करिब आज 45 दिन भइसक्यो होला भूपेन्द्र बडुवालको हत्या भएको। ती हत्याराहरू आजसम्म कहाँ छन्? यो नेपाल सरकारको यो चाहिने प्रशासनलाई पनि यहीँबाट म खबरदारी गर्न चाहन्छु। यी प्रशासनका मित्रहरू सानो पसलमा ताला काटिँदा चोर छोप्यौँ भन्छन्, अनि भट्टी पसलमा तपाईँको कसैले चाहिने दारू पिँदा जड्या समात्यौँ भनेर गिरफ्तार गर्छन्। आज निहत्था अबोध बालकहरूको हत्या भएको करिब करिब एक हप्ता र अर्को बालकको हत्या भएको तपाईँको 1.5 महिना करिब बितिसक्दा पनि यो प्रशासन सुतिरहेको छ। अनुसन्धान गरिरहेका छौँ भन्छन्। यो कस्तो अनुसन्धान हो? यो अनुसन्धान कसरी भइरहेको छ? यो सम्पूर्ण विरोध सभामा उपस्थित तपाईँको जनसमुदायहरूलाई पनि यस सम्बन्धी जानकारी गराइदिन प्रशासनलाई पनि अनुरोध गर्दछु। दलित भएकै आधारमा यिनलाई विभेद गरिएको हो अथवा अर्जुन दासलाई न्याय मिलेको होइन भने यो राज्यले घोषणा गरिदिनुपर्छ दलितको राज्य कुन हो, यो राज्य पनि तपाईँको निर्धारण गरिदिनुपर्छ। यो दलाल सत्तालाई आज यो विरोध सभाबाट यो पनि फेरि खबरदारी गर्न चाहन्छु। आदरणीय विरोध सभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटा टेलर मात्रै हो, यसको असली फिल्म बाँकी छ। यो राज्यलाई यो पनि खबरदारी हो। र हामी प्रष्ट रूपमा के भन्न चाहन्छौँ भने अपराधीलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि अथवा इन्टरपोल मार्फत भए पनि यो अपराधीलाई यहाँ नेपाल सरकारको वर्तमान 72 सालको फौजदारी संहिता अनुरूप कानुन मुताबिक सजाय दिइयोस्। यति भन्दै म मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, जुन कैलालीको लम्कीमा आज भूपेन्द्र बडुवाल र जुन अर्जुन दासको हत्या गरिएको थियो र त्यो विरोधमा लम्की बन्द छ। लम्की नगरपालिकाको यस लम्की चौराहाबाट बन्द भइरहेको छ र हामीहरू सवारी साधन अगाडि देख्न सक्छौँ जुन रोकिरहेको स्थितिमा छ। जुन रूपमा अर्जुन दासको क्रूर किसिमले हत्या भएको छ, यो घटना निकै निन्दनीय छ। यसका घटनामा संलग्नहरूलाई प्रहरीले खोजी गरिरहेको छ। कैलाली प्रहरीलाई विश्वास छ कि हामीमाथि, हामी कैलाली प्रहरीलाई विश्वास गर्छौँ कि हत्याराहरू सायद प्रहरीले समाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र प्रहरी पनि लागिरहेको प्रतिक्रिया दिइरहेको छ। आदरणीय दर्शकवृन्द, जुन रूपमा हामी यहाँ अगाडि जान चाहन्छौँ, यहाँ जुन रूपमा गाडीहरू सबै बन्द छ हेर्नुहोस्, यसरी रोकिएको छ, यात्रुहरूले दुःख पाएका छन्। बजार पूर्ण रूपमा बन्द छ। यो राम्रो म्यासेज होइन बजार बन्द हुनु पनि। गाडी बन्द हुँदा पनि मजदुरले दुःख पाएका छन्, बजार बन्द हुँदा पनि व्यापारीले दुःख पाएका छन्। जुन रूपमा बन्द गर्नु त राम्रो होइन, तर पनि अब अर्को कुनै विकल्प पनि रहेन भन्ने खालको उहाँहरूको भनाइ छ। आदरणीय दर्शकवृन्द, जुन रूपमा बन्दको दृश्य तपाईँलाई देखाइरहेको छु र हेर्न सक्नुहुन्छ तपाईँ, गाडीहरू बन्द अवस्थामा छन्, चालकहरू चाहिँ बसेको स्थिति छ र म प्रत्यक्ष प्रसारण गरिरहेको छु त्यो कुराको। आदरणीय दर्शकवृन्द, जुन रूपमा गाडीहरू बन्द छ हेर्नुहोस्, गाडीहरू यसरी रोकिएको छ राजमार्गमा। लम्की नगरपालिकाको निकै लामो लामबद्ध छ गाडीको अवस्था। गाडीहरू यसरी रोकिएका छन्। आदरणीय दर्शकबिन, यो लम्की चौराहा हो। फाँसी दिनुपर्छ भन्नुभयो साथीले, हो नेपालमा भने फाँसीको कानुन चाहिँ ल्याउनै पर्छ भन्ने पनि एउटा मान्यता हो र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ उक्त कुराको आदरणीय दर्शकबिन। र म तपाईँलाई यहाँनिर जोडिरहेको छु प्रत्यक्ष प्रसारणमा, जुन रूपमा भूपेन्द्र बडुवालका हत्यारा आउँदै पक्राउ नपरिसकेको स्थितिमा अर्को हत्या भएको छ, यो निन्दनीय छ र बजार पनि बन्द छ। म तपाईँलाई देखाउन चाहन्छु। अगाडि बजार हेर्नुहोस्, सटरहरू लागेका छन् र अगाडि लम्की चौराहामा एक ठुलो टिम स्थानीयहरू उत्रिएका छन् बजारमा। आज 4 बजीसम्म जुन बन्द छ। प्रहरी प्रशासन चाहिँ छ। अहिले प्रहरी प्रशासनले पनि विरोध प्रदर्शन अर्जुन दासको लागि दिनदिनै भइरहेको छ र अपराधीहरूलाई आजीवन कारावासको सजाय, मृतक अर्जुन दासलाई शहीद घोषणा, पीडितका बालबालिकालाई उचित क्षतिपूर्तिको व्यवस्था, पीडितका बालबालिकालाई उच्च शिक्षाको ग्यारेन्टी, पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी, अमरावती सामुदायिक वनमा 10 कट्ठा जग्गा छुट्याई शालिग निर्माण गर्ने, वडा अध्यक्ष, पालिका प्रमुख, प्रदेश सांसदले मौखिक प्रतिबद्धता जनाउनु पर्ने लगायतका कुराहरू छन्। मौखिक प्रतिबद्धता लिखित रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। अमरावती सामुदायिक वनको नाम अर्जुन सामुदायिक वन राख्नुपर्ने भन्ने छ। हामी फेरि पनि अगाडि तपाईँहरूलाई
यो हाम्रो आन्दोलन हो, नेपाली जनताको आन्दोलन हो। यो पनि तपाईँहरूले बुझ्नुहुनेछ। तपाईँको आन्दोलन भनेर जो सम्बोधन गर्नुभएको छ, तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरूका यी भाषाले गर्दा यो ठाउँमा आतङ्क भएको छ, यो ठाउँमा बलात्कार भएको छ, यो ठाउँमा चाहिँ हत्या हिंसा भएको छ। त्यस कारणले म धेरै विषयवस्तु नराख्दै म यो चाहिँ आन्दोलनलाई हाम्रो पार्टीको तर्फबाट यो एउटा टेलर मात्र हो, प्रतिपक्ष भनेको पनि छाता सरकार हो। हामी खबरदार गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, हामी खबरदार गर्न चाहन्छु माओवादी केन्द्रलाई, हामी खबरदार गर्न चाहन्छु समाजवादी जनता पार्टीका माकुनेलाई। तपाईँको सरकार छ, तपाईँले यी जनताका समस्यालाई बुझ्नुपर्छ, तपाईँले न्याय दिनुपर्छ, होइन भने तपाईँको सरकार एक हप्ताभित्र ढल्ने उद्घोष यो चाहिँ त लम्कीको चौराबाट गर्न चाहन्छु। हाम्रो पार्टीले यो चाहिँ त यो आन्दोलनलाई हामी अगाडि बढाउनेछौँ। यहाँ सीमित चाहिँ दलितहरू उपस्थित भएका छन् भन्ने कुरा होला, सिङ्गो पार्टी बोल्छ, सिङ्गो हाम्रो चाहिँ त राष्ट्र अगाडि आउँछ। अर्जुनको हत्यारालाई फाँसी दिनुपर्छ, अर्जुनलाई न्याय मिल्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। म धेरै विषयवस्तु नराख्दै बोल्ने वक्ताहरू हुनुहुन्छ। म फेरि पनि यो आन्दोलनमा हामी 8 दिनबाट हामी सम्पूर्ण राजनीतिक दलका नेतागणहरू, समाजसेवीहरू, नागरिक समाजका व्यक्तित्वहरू लागेका छौँ। तर यो आन्दोलनलाई जातीय रूप दिन कसैले खोज्छ भने यो गलत हुनेछ। यो लम्की चौराबाट म उद्घोष गर्न चाहन्छु। म भन्न चाहन्छु यो हाम्रो आन्दोलन हो, यो कुनै दलितको आन्दोलन होइन, यो नेपाली जनतामाथि अन्याय भएको आन्दोलन हो। यसमा हामी सबैको एकता हुनुपर्छ र हाम्रो पार्टीको तर्फबाट अर्जुन दासलाई र भूपेन्द्र बडुवालका हत्याराहरूलाई खोजी नीति गर्न हामीले यो नालायक सरकारलाई हामीले दबाब दिएका छौँ, यो नालायक गृहमन्त्रीलाई हामीले दबाब दिएका छौँ, यो नालायक मुख्यमन्त्रीलाई हामीले दबाब दिएका छौँ। फेरि पनि हामी दबाब दिनेछौँ। हामी केन्द्रदेखि राज्यसम्म यी हत्यारालाई तुरुन्तै 20 दिनभित्र, यदि हिजोको वार्तामा 20 दिनभित्र जिल्ला कैलाली जिल्लाको चाहिँ सिडिओ साहब र एसपी साहबले जसरी वार्ता टोलीका गणहरूलाई चाहिँ वार्ता टोलीका चाहिँ सदस्यहरूलाई आश्वासन दिनुभएको छ, त्यो आश्वासन भनेको 25 दिनभित्र अपराधीलाई म सार्वजनिक गर्नेछु भन्ने आश्वासन दिनुभएको छ। यदि 25 दिनभित्र उहाँकै भाषामा 25 दिनभित्र तपाईँले यदि सार्वजनिक गर्नु भएन भने यो ठाउँमा आगो बल्छ, यो ठाउँ तात्छ। म यो सरकारलाई भन्न चाहन्छु, यी नेता जनतालाई हस्तक्षेप गर्न खटाएका प्रहरी दाजुभाइहरूलाई बोर्डरमा खटाउनुहोस्, जहाँबाट यो चाहिँ 2 नम्बरको धन्दा हुन्छ, जहाँबाट त्यहाँ चाहिँ ड्रग्स भित्रिन्छ, त्यहाँ चाहिँ सुरक्षामा खटाउन यो नालायक सरकारलाई म खबरदारी गर्न चाहन्छु। यो विकृति हुन पछाडिको एउटा कारण भनेको खुल्ला सीमा हो। खुल्ला सीमामा प्रहरी र यहाँका चाहिँ त सेनाहरूलाई खटाउनुपर्छ। त्यो खुल्ला सीमाबाट ड्रग्सको सप्लाई गरेर यो चाहिँ हाम्रा सन्ततिहरूलाई, हाम्रा नानीहरूलाई बिगार्ने र विकृति विसङ्गतितिर लैजाने यो सरकारको चाहिँ भूमिका भएको छ। हामी खबरदार गर्न चाहन्छु। त्यस कारणले धेरै विषयवस्तु नराख्दै यो आन्दोलनलाई कसैले जातीय रूप नदेओस्। यो आन्दोलन भनेको नेपाली जनताको आन्दोलन हो। यो अर्जुन दास भनेको नेपाल आमाको छोरा हो। त्यस कारणले हामी खबरदार गर्न चाहन्छौँ यो सरकारलाई। म धेरै विषयवस्तु नराख्दै अन्य वक्ताले पनि खबरदार गरिसक्नु भएको छ। म आफ्ना कुरा विषयलाई यहीँ बिट बार्दै बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल सलाम। जय नेपाल।
धन्यवाद।
आदरणीयमा लम्की बन्द छ। आदरणीय दर्शकबिन, म देखाइरहेको छु।
त्यसै गरी आफ्नो पार्टीको प्रतिबद्धता जाहेर गरिदिन या राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टीका सेक्रेटरी भानु परियारलाई म हार्दिक अनुरोध गर्दछु।